हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
तपाईँ।
वचनबाट फर्क्यौँ हामी सांसारिक रीतिबाट, पछि लाग्यो यो बाजीको वचनबाट। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ। पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। सँगले है टुटेको मायालाई, जोड्यौँ अब टुटेको नातालाई। सँगले है टुटेको मायालाई, जोड्यौँ अब छुटेको नातालाई। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयौँ, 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 आनन्द जीवनलाई लिन आयौँ।
परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त भजनमा यति उत्साहित गरेर जानुहुने दुवैजना म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो आदरणीय अग्रज अगुवा यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै हाम्रो आदरणीय अग्रज अगुवा म्याम हजुर आइसक्नु भएको छ। उहाँहरूको निम्ति पनि जोरदार तालीले सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यो ईश्वरको आत्माद्वारा चल्नुहुने ईश्वरको पवित्र वचन उहाँले मात्र नखाई हामी सम्पूर्णलाई आज यो पवित्र वचनको सिकाइ गर्नुहुने, हामी सम्पूर्णले यस्तो उत्साहित वचनद्वारा उत्साहित गर्नुहुने हाम्रो म्याम हजुरको लागि पनि फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब फेरि नै समय भएको छ गवाईको। त परमात्माले दिनुभएको कार्य गर्नुभएको कार्यको घोषणा गर्ने समय भएको छ। त तल्लो फ्लोरबाट 3 जना आउनुहोला। त ईश्वरको गवाईको निम्ति तल्लो फ्लोरबाट 3 जना र माथि फ्लोरबाट 3 जना आउनुहोला। त एकदम उत्साहितका गवाई लिएर आउनुहोला।
अनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। हाम्रो विश्वकै अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, एकदमै समस्त परिवारलाई म विष्णुको एकदमै पवित्र आत्माबाट एकदम नम्र नमस्कार गर्न चाहन्छु। हे ईश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। हे ईश्वरलाई धन्यवाद। म चाहिँ मेरो नै कारणले नै म मेरो परमात्मा परमेश्वर पिताले मलाई चुन्नुभयो। म मेरो कारणले जुटेको हो। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा।
परमात्मा परमेश्वर पितालाई यहाँ आउनुहुने एकदमै सर हजुरहरू, आत्मिक जन लिडर जन हजुरहरूलाई पनि म विष्णुमायाको तर्फबाट एकदमै नम्र नमस्कार, उच्च सम्मान गर्न चाहन्छु। हे ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। मलाई चाहिँ एकदमै सांसारिक दिनमा मलाई एकदमै निन्द्रा नआउने थियो, एकदमै मन मुटुले काम गर्ने थिएन, एकदमै यो हृदय, यो दिमाग, यो आत्मा एकदमै चलचल चलचल हुन्थ्यो, एकदमै छटपटाउँथ्यो। मैले निन्द्रा नपाएर एकदमै मैले बेहोसी जिन्दगी, मैले 20 वर्षसम्म मैले बेहोसी जिन्दगी मैले बिताएको थिएँ हजुर। मैले खाना पकाएर छोराछोरीलाई स्कुल पठाउन पनि सक्ने थिइनँ। रात परेको हो कि दिन आइसकेको हो कि उज्यालो भएको हो कि मलाई कुनै चिन्ता एकदमै यो आत्माले मलाई एकदमै मनमुटुले काम नगरेर मैले एकदमै ठमाउनै सक्ने थिइनँ। एकदमै निन्द्रा नपाएर मैले एकदमै बेहोसी जिन्दगी बिताएको थिएँ मैले 20 वर्षसम्म। हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेर परमात्मा परमेश्वर पितामा मैले पाइलो टेकेको थिएँ, त्यही दिनबाट आज मेरो सर्वशक्तिमान राजाले एकदमै मलाई मिठो निन्द्रा दिनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। म परमात्माको राज्यमा पाइलो टेकेको त 72 सालमा हो। 72 सालमा जुटेर नि के गर्ने हजुर, मैले मन दिनै सकेको थिइनँ, मैले तन दिन सकेको थिइनँ, मेरो ईश्वरलाई मैले चिन्न सकेको थिइनँ। एकदमै मैले आज ईश्वरमा मैले पक्का विश्वास गरेको आज 2 वर्ष भएको छ। 2 वर्षको अवधिमा मेरो सर्वशक्तिमान राजाले मेरो जीवनमा एकदमै ठुला ठुला काम गरेर देखाउनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। मलाई हिजोको संसारिक दिनमा लामाले एकदमै मलाई पानी पिठाले पोल्नुहुन्थ्यो, सेतो कपडा ओढाउनुहुन्थ्यो, मलाई एकदमै तातो पानीले आगाको राँकाले हानेर मेरो शरीरमा मेरो यो छाला निदाएर मैले थाहा नै पाउने थिइनँ हजुर, मैले कति थाहा पाउने थिइनँ। हजारौँ लामा झाँक्रीहरू राखेँ, कसैले पनि उद्धार गर्न सक्नु भएन। कुखुरा काटेर घरभित्र एकदमै बलिदान बगाएँ। लामा झाँक्रीले यो चाहिन्छ त्यो चाहिन्छ यति पैसा चाहिन्छ भनेर कौलिनुहुन्थ्यो, सबै तयार गर्थेँ। तर यो महिनामा मलाई पानी पिठाले पोल्नुहुन्थ्यो, त्यो महिना ठिक हुन्थ्यो, फेरि अर्को महिना लागु भएपछि मलाई त्यस्तै नै हुन्थ्यो हजुर। हे ईश्वर, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। आज ईश्वरले मलाई 2 वर्षको अवधिमा एकदमै भलाचङ्ग बनाएर हिँडाउनु भएको छ। यसो पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। पोहोर सालमा मेरो परमात्मा युवा परमात्मा परमेश्वर पिताले मेरो शरीरमा त मलाई निन्द्रा नआउने बनाउने, मलाई तिथार बिथार बनाउने, होस चेतना बन्द गर्ने, आउन नदिने, त मलाई ती छवटा पुत्ला रहेछन् हजुर। ती छवटा पुत्लाले मलाई त ती पुत्लाले खाइराखेको रहेछ, मैले खाएको सबै तिनले चुसेको रहेछ, मेरो घर व्यवहार पनि तिनीहरूले बिगारेको रहेछ। अनि मेरो सर्वशक्तिमान पिताले मलाई पिसाबबाट ती 6जना पुत्ला फालिदिनु भयो हजुर। दुई दिनसम्म छवटा छवटा पुत्ला फालिदिनु भयो। ल हेर छोरी, मैले फालिदिएँ भनेर मलाई पिसाबमा एकदमै छर्लङ्ग देखाउनु भयो। मेरो सर्वशक्तिमान स्वर्गको राजाले मलाई छर्लङ्ग देखाउनु भयो। परमात्मा हजुर अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई निन्द्रा नपाएर एकदमै पाहुना पाछा आउँदा पनि मेरो अनुहार एकदमै कोइला जस्तो भएर फुल्ने, मैले होस न चेतना नपाउने, एकदमै म हिँड्नै नसक्ने, घर आडैको पसलमा पनि सामान लिन जान नसक्ने, म दाउरा काटेको मुढा जस्तै भएर म बिस्तारामा गुल्टिरहन्थेँ हजुर। मैले चेतना होस न सबै बन्द भएको थियो। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा।
मलाई अस्ति यो अघिल्लो महिनामा म त धेरै वर्षपछि यो ड्याचमा मलाई मेरो पिताले बोला छोरी भनेर अगुवाई हालेर म खडा भएको छु। मैले यहाँ म ठडिएर खडा भएर गवाई नभनेको त धेरै वर्ष भयो। हे ईश्वर हजुरलाई धन्यवाद। मसीह येशूको नाउँमा म अस्ति गएको, म त ढलानमा कुखुरालाई दाना हाल्छु भनेर हिँडेको, त्यो भरङमा त दाना लिएर हिँडेको थिएँ। मलाई त त्यो भरङमा त च्याप्पै यो कपडामा समाएर, मलाई त च्याप्पै समाएर मलाई त माथि जानै दिएन। यसरी हेर्छु केही पनि देख्दिनँ, यता पनि हेर्छु केही पनि देख्दिनँ। मलाई त्यसरी यो कपडामा समाएको थियो अघिल्लो महिनामा। ईश्वर जान्नुहुन्छ, म के जान्दिनँ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि मलाई हिजो त त्यो अघिल्लो महिनामा त्यस्तो भयो, हिजो त अनि मेरो परमात्माले त्यो सपनामा अन्त त्यो भ्याकुता जस्तो निकालिदिनु भयो क्या मेरो शरीरबाट। अनि त्यसलाई मैले फोरेर हिँडेँ, हेरेको रहेछु। अनि त्यो कुखुराको पख जस्तो रातो कुखुराको पख, तिनवटा पख रहेछ क्या त्यो मरेको भ्याकुता भित्र। ईश्वरले मलाई त्यसरी फालिदिनु भयो। यसो पनि पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। हाम्रो गुरु येशू मसीहको नाउँमा मेरो ईश्वरले मलाई दिनुभएको यिनै गवाही लिएर सत्य र किराँती वचनले हजुरहरूको जीवनमा दिलो दिमागमा एकदमै अनगराको शिक्षा र भला आशिष परमात्माले अनगिन्ती अनगिन्ती वर्षैरहनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्दै मसीहमा धन्यवाद गर्छु।
पिता परमेश्वर मेरो सत्य जीवन आत्मा पिता परमेश्वरलाई भरिपूर्णको आशीर्वाद छ। ईश्वर पिता परमेश्वर हामीले अरू केही जान्ने बुझ्ने पनि गतिपति नहुनाले अगाडि सर्न पाएको छैन, अगाडि सर्न पनि सकेन। गाह्रो नमान्नु मेरो आत्मा जीवन पिता परमेश्वर जय जय कल्याण भरिपूर्णको आशीर्वाद छ। मेरो आत्मा पिता परमेश्वरहरू सबै सरहरू सबै म्याडमहरू सबै मेरो तर्फबाट सबै सन्तानहरू भरिपूर्ण आशीर्वाद जय होस्, जय कल्याण छ। सबैको आशीर्वाद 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 मैले मेरो तर्फबाट सबैलाई एक वचन सबैलाई एक मुठी आशीर्वाद दिएछु मेरो तर्फबाट। यसो पिता परमेश्वरको शरण मेरो आत्मा जीवन पिता परमेश्वर करोड करोड धन्यवाद दिन्छु। माता पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। मेरो आत्मा ईश्वरमा समस्या शिष्यमा गति पनि आउँदैन, नआए भने के गर्ने होइन, अब क्षमा दिनुहोस्। नजाने भने नबुझ्यो भने नजाने भने आफूलाई उ गर्नुहोस्। किनभने अलिकति मेरो आत्मा जीवन पिता परमेश्वर जीवन आत्मा परमेश्वरको पायादेखिको मेरो जीवनमा अहिलेसम्म धेरै अहिले कति मैले अब बिर्सिराखेको थियो, बिर्सिराखेको थियो। मैले अब यो धेरै कति घुम्दा रह्यो, कति के भयो भने अहिले सत्य परमेश्वर पाएर अहिले मैले 14 वर्ष भइसक्यो, 14 वर्ष 4 महिना भइसकेको रहेछ। तर मैले यति महिना यति वर्ष भयो भने मलाई थाहा पनि भएको थिएन। तर मैले अहिले मेरै बाबा सरले भन्दाखेरि मलाई धेरै सजिलो भयो, शरीर धेरै राम्रो भयो। तर मेरो अब केही उदाहरण भयो भने मेरो सर परमेश्वर पाएदेखिको जुन दिनमा मेरो पैसामा परमेश्वर पाएको थियो त्यो दिनबाट मेरो सबै कुरो राम्रो भएछ, रक्षा भएछ। मेरो शरीर पनि धेरै राम्रो भएछ, मेरो शरीरमा धेरै उ भएछ, मेरो सन्तानहरू पनि सबै राम्रो भइसकेछ, रक्षा भइसकेछ। जुन दिन मैले परमेश्वरको शरीर पाएछ, परमेश्वरको धेरै पाएछ, परमेश्वरको जुन दिनमा मेरो जिउमा परमेश्वरले समात्यो ऊ दिनबाट मेरो परमेश्वरले जय कल्याण अन्नपूर्ण भरिपूर्ण कल्याण बनाइदिएछ। मैले भरिपूर्ण कल्याण बनाइसकेछ। मेरो तर्फबाट मेरो आशीर्वादबाट नि मेरो सर म्याडमहरू सबैजनाले नै मेरो आशीर्वाद अनि तिमीहरूलाई पनि राम्रो रक्षा होस् भन्दै के छ अब के गर्ने। मेरो जन्म दिने आमा बाउ पनि उनी हो, सत्य जन्म दिने आमा बाउ उनी हो, मेरो के अरे कर्म दिने आमा बाउ पनि उनी हो, जन्म दिने आमा बाउ पनि उनी हो, कर्म दिने आमा बाउ पनि उनी हो। मेरो सत्य आमा बाउलाई मैले कुनै दिनमा छोड्ने छैन, कुनै दिनमा मैले छोड्ने छैन। हे आत्मा जीवन पिता परमेश्वर, धेरै बोल्ने गति पनि छैन, बत्ती पनि छैन, पढाइको छैन, पढाइ छैन, पढाइ भएन भएपछि टराइ नभएपछि काम पनि बन्नु नसक्दो रहेछ। कति के के भन्नु लाग्छ, के के गर्नु मन लाग्छ भन्यो भने अब यो मनले त भनेछु, तर पनि नहुँदो रहेछ। पढाइ टराइ नभएर जिब्रै बाक्लो भएपछि नहुँदो रहेछ। त्यसमा पनि हजुरले विचार गरिदिनुहोस्, के गर्ने। मेरो परमेश्वर आमा बाउले पनि धेरै विचार गर्नु। मेरो मुख भएर मेरो आमा बाउले मेरो बजाइराखेको छ, तर बजाउनु भयो भने मेरो उधारो मैले आमा बाउलाई उधारो दिनु सकेन। आज त मेरो मौका पायो, आमा बाउलाई मौका के अरे मौकामा मेरो आमा बाउलाई उधारो दिन्छु भनेर आएको, तर बोल्ने गतिपति यस्तै आजकल त छ। तर भने म हजुरको आमा बाउको तर्फबाट मलाई सहयोग धेरै सहयोग पाएछ, धेरै सहयोग पाएछ। साह्रै हाम्रो रक्षा गर्छ। हाम्रो यस्तो यस्तो के अरे आउँछ भन्छ भन्दा यस्तै हुन्छ, अब अड्केर मुखमा अड्केर यस्तै हुन्छ। सत्य जीवनले जुन दिन मेरो शरीरमा सत्य पिता परमेश्वर पाए आएर बस्यो, पिता परमेश्वर पाएर अहिले 14 वर्ष 4 महिना भइसक्यो रहेछ। मलाई पनि थाहा थिएन, तर मेरो बाबाले आमा भन्यो 14 वर्ष भन्दाखेरि मलाई धेरै सजिलो भयो। करोड करोड धन्यवाद दिन्छु मेरो आमा बाबुलाई, जय कल्याण भन्ने दिन्छु मलाई। यो जुन दिन मेरो शरीरमा मेरो पिता परमेश्वर आएर बस्यो, पिता परमेश्वर पाए दिउनको मलाई धेरै राम्रो भएछ, रक्षा भएछ। मेरो छोराछोरी पनि सबै राम्रो भएछ, खेतीपाती धन सम्पत्ति पनि राम्रै भएछ, सबै कुरा राम्रो भइराखेछ। यति वर्ष भने यत्रो 14 वर्ष 4 महिनामा मेरो परमेश्वर म पनि बाँच्यो, बजाएर बस्यो। मेरो परमेश्वरलाई पनि मैले अहिलेसम्म बजाएर राख्यो, बजाएर राख्यो, मैले बजाउन सक्यो, बजाउने राख्यो। अझ पनि उपरान्त मैले कहिले छोड्ने छैन, भुल्ने छैन। मरे पनि मेरो पिता परमेश्वरको साथमै हो, बाँचे पनि मेरो पिता परमेश्वरको साथमै हो। मेरो जन्म दिने आमा पनि तिनै हो, कर्म दिने आमा पनि तिनै हो। मेरो सत्य जीवन मेरो ठुलो भाग्यले पाएको बाबुआमा हो। मेरो ठुलो सत्य परमेश्वर पाउने ठुलो मेरो भाग्य हो। ठुलो भाग्यबाट मलाई असत्य साह्रै राम्रो भएछ, रक्षा भएछ भने सब भएछ। यो आमा बाउले भनेको कुनै दिनमा मैले कहिले पनि छोड्ने छैन। मेरो आमा बाउको परमेश्वरको जय जय कल्याण मेरो तर्फबाट सबैलाई राम्रो होस्, रक्षा होस्। मेरो जनको मेरो आशिषले सबैलाई राम्रो होस्, रक्षा होस् भने जस्तो सबैलाई रक्षा होस्। मेरो 84 दिनको 85 86 दिनको आशीर्वादले सबैलाई राम्रो होस्, रक्षा होस् भने जस्तो पुगोस्, शरीर पुगोस्। मेरो आमा बाउलाई धेरै धेरै मुरी मुरी आशीर्वाद मेरो आमा बाबु बाबालाई, मेरो सत्यपति परमेश्वरलाई करोडौँ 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 धन्यवाद दिन्छु। मेरो आमा बाबा परमेश्वरलाई अन्नपूर्ण भरिपूर्णको आशीर्वाद धन्यवाद दिन्छु। मैले अब यही हो, अब त्यति वर्ष भएर मैले अहिलेसम्म मैले उधारो दिनु सकेको थिइनँ। आजको दिनबाट मैले मेरो आमा बाबुलाई मैले उधारो दिनु, मैले कहिले पनि छोड्ने छैन, कहिले पनि भुल्ने छैन। यति ठुलो भाग्यले पाएको चिज किन छोड्ने, छोड्दैन नि। धन्यवाद मेरो आमा बाबुलाई करोड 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 अन्नपूर्ण भरिपूर्णको आशीर्वाद करोड धन्यवाद दिन्छु। मेरो परमेश्वर मेरो सबैको दबाईलाई मलाई भयो, मेरो दबाईलाई सबैलाई भयो, सबैको दबाईलाई मलाई भयो, मेरो छोराछोरीलाई भयो। धन्यवाद पनि दिन्छु मेरो आमा बाबुलाई सत्य धन्यवाद छ है बाबा, धन्यवाद।
प्रमुख उपप्रमुखलाई मैले टाढैबाट सम्मान गर्ने थिएँ, आज म नजिकबाट सम्मान गर्न चाहन्छु। मेरो पिता परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद। सम्पूर्ण गिटार बजाउने अनि मादल बजाउने अनि लिडरजनहरूलाई, ठाउँ ठाउँमा आएको केन्द्र केन्द्रमा शाखा शाखा आउनुभएको लिडरजनहरूलाई, सम्पूर्ण परमेश्वरको सन्तान भनेर आउनुभएको परमेश्वरको बालबालिकाहरूलाई मैले एकमुष्ट सम्मान गर्न चाहन्छु। र मेरो घर चाहिँ म्याग्दी हो, म चाहिँ फुलबारी 11 मा बस्छु। म सिसाखोलामा यहीँ आएर मलाई चङ्गाएँ। म माघको पोहोर 79 साल माघको 20 गते आएको। म यहाँ आएर ग्रहण गरेँ, यहाँ आएर चङ्गाएँ। मलाई चङ्गाइदिने ग्रहण गरिदिने दिदीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। अनि म कहिले सिसाखोला जान्थेँ, कहिले यहाँ आउँथेँ। अहिले म अलि तल कोठा सरेर म फुलबारी 11 मा जुत्छु। अनि कहिले फुलबारी के अरे सिसाखोला जान्छु। सिसाखोलाको प्रकाश सर र साबिरा म्याडमलाई पनि सम्पूर्ण आशीर्वाद छ। अनि सम्पूर्ण जनलाई एकमुष्ट नमस्कार छ मेरो। मेरो गगाइभन्दा चाहिँ त मलाई दुष्ट आत्माले गाउँघरको अब त्यही हो, अब छेरो भन्ने यो दुईवटा पेरुला झमझमाउने अनि झाँक्री दामीलाई हेराउँदा छेरो हो भनेर कति मैले पूजाआजा गरेँ, कति के गरेँ, त्यही केही हिसाब लागिनँ। अनि म काठमाडौँ गएँ, काठमाडौँबाट उपचार गर्दा बेला तेरो त यो गाउँघरमा छेरो हो, गाउँघरको झाँक्री दामीले सन्चो बनाउँछ भन्नुभयो। अनि वहाँ गएर फेरि उपचार गरेँ, केही किसिम लागेन। मेरो 24 वर्ष भएको रोग अहिले 2 वर्षमा पिताले कहाँ हालिदिनु भयो, कहाँ हालिदिनु भयो। धन्यवाद पिता। र म पितालाई फेरि पनि सम्मान गर्न चाहन्छु। पितालाई अरबौँ खरबौँको धन्यवाद। अनि मेरो अहिले म अब गाउँघरमा जन्मेको, अब चिसा चासी खाएकोलाई मेरो आमाले उ बेलाको जमानामा म 27 साले जन्मेको, 27 सालले अहिले कति वर्ष भने 54 वर्ष पुगेँ होला। मलाई चाहिँ लहरे खोकीले भेटाएको छ, चिसोले। हे पिता, यो चिसो यही मञ्चमा खलक्कै खजले फरर उडाइदिनुहोस्। हे पिता, मलाई भलचङ्गा गराइदिनुहोस्। अनि कहिले कहिले कसो यो स्थान दुख्छ पिता, यो स्थान अब कतिले भन्नुहुन्छ अनि पाठेघरको सम्बन्ध यो महिलाको, कहिले कोहीले भन्नुहुन्छ किडनीको सम्बन्धले मैले जचाएको छैन। पिता धन्यवाद, तपाईँले जे गर्नु तपाईँको हातमा छ भने म पितालाई सुम्पाएको छु। पिताले यो पनि भलचङ्गा गराइसकिदिनु भयो। पितालाई धन्यवाद अरबौँ खरबौँको। अनि मेरो बुढाले विदेश जान्छु भनेर एउटा दलाललाई 5 लाख खुवाएको अहिले 5 वर्ष भयो। त्यो चाहिँ पैसा दलालले विदेश पठाउनु पनि सकिनँ। अहिले फोन गर्दा बेला त्यसको फोन स्विच अफ गर्छ, मेसेज गराउँदा बेला कहिले कहाँ छौँ कहिले कहाँ छौँ भन्छ। हे पिता परमात्मालाई मैले यो कहानी सुनाएको छु, भोलि मैले फोन गर्दा त्यसले फोन उठाउने होस्। हे पिताले बनाइसकिदिनु भयो पिता, धन्यवाद। हजुरको हातमा छ, जसरी गरी भए मेरो त्यो पैसा असुल गरिदिनुहोस्। हे पिता परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद। अनि त्यो पैसा हातमा परेपछि म पितालाई एक दिन फेरि यहाँ आएर म पितासँग यस्तै गरी म गगाई भन्ने छु। हे पिता परमात्मालाई अरबौँ खरबौँको धन्यवाद। म मेरो एक दुई शब्द पिता परमेश्वरलाई सुनाएर म बिदा हुन चाहन्छु। र मेरो गगाइले सम्पूर्ण जनलाई दबाई होस्, हजुरहरूको गगाइले मलाई दबाई होस्, मेरो लहरे खोकी यहीँबाट भलचङ्गा होस्। हे पिता परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद। मेरो सञ्चालन आज सञ्चालन गर्ने बहिनीलाई पनि अरबौँ खरबौँको धन्यवाद। परमेश्वरको भरिपूर्ण आशिष भन्दै म यो स्ट्यान्डबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हामी सम्पूर्णका अग्रज अगुवा हाम्रो प्रकाश सर, सुशीला म्याम हजुर लगायत उहाँको सम्पूर्ण परिवारलाई म आत्मीयदेखि शिर नुहाई नमन भन्न चाहन्छु। र मेरो नाम लक्ष्मी श्रेष्ठ हो। म चाहिँ तल गगनगढ तल मजुवाबाट आउने गर्छु यहाँ महिमामा। म जुटेको मेरो छोरीको कारणले हो। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ल मैले ग्रहण गरेँ सपना बानिया म्याडमबाट, उहाँलाई पनि म शिर नुहाई नमन भन्न चाहन्छु। अनि मैले सुसमाचार सुने मेरो मम्मीबाट, मेरो मम्मीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र त्यसै गरी यहाँ अगुवाको हातमा हात, साथमा साथ मिलाएर हिँड्ने सम्पूर्ण लिडरजनहरू, म्युजिसियन सरहरू, क्यामेराम्यान सर, परमेश्वर पिताको सन्तानहरू सम्पूर्णमा एकमुष्टमा म यसरी मुराई नमन भन्न चाहन्छु। र ममा पनि पहिला एकदम धेरै समस्या थियो। मेरो मम्मी चाहिँ पहिल्यैबाट आउनुहुन्थ्यो। मेरो मम्मीलाई पनि घाँटीको समस्या थियो, यहीँ आएपछि निको भयो।
मम्मीले मलाई जा भन्नुहुन्थ्यो, तर म आउँथिनँ। म महिनै पछि बिरामी हुन्थेँ। पहिला पहिला राति 9-10 बजेको टाइममा बाहिर निस्किने बित्तिकै मलाई त्यो नराम्रो आत्माले ढलाइहाल्ने। म 4-5 दिन बिरामी हुने, फुक्न डेली जानु पर्थ्यो महिनै पछि। तर मम्मीको विश्वासद्वारा मलाई चाहिँ ठिक भयो। अहिलेबाट त्यो समस्या त्यस्तो छैन। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र म मेरो छोरीको गवाही भन्न चाहन्छु। मेरो छोरीलाई चाहिँ एकदम समस्या थियो। डक्टरी भाषामा भन्दा त सिपी सेरेब्रल प्यारालाइसिस भन्छन् त्यसलाई, होइन? तर संसारको लागि त असम्भव थियो, तर पितामा सम्भव। मेरो छोरीलाई परमेश्वर पिताले महिमा जुट्दा जुट्दै एकदम राम्रो बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र उसलाई डक्टरहरूको रिपोर्ट अनुसार त डक्टरले भन्नुहुन्थ्यो कि उसले चाहिँ तपाईँहरूलाई नि चिन्नुहुन्छ र बाबा मम्मीलाई नि भन्नुहुन्थ्यो मेरो छोरीले। तर मेरो छोरीलाई यति परमेश्वर बुद्धिको स्रोत पनि परमेश्वर, बुद्धि पनि माग दिन्छु भन्ने परमेश्वरले आज बुद्धि दिएर सबै कुरा बुझ्ने, परमेश्वरको वचन पनि अचेल त एक एक शब्द बुझ्ने बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र ऊ चाहिँ पहिला यति डरको आत्मा राखिदिएको थियो कि शैतानले उसलाई कपडा फेर्न भुइँमा राख्दा पनि ऊ कालेर मेरो कपडा काखमा झुन्डिने, मैले जति बेला पनि काखमै लिनुपर्ने, म टोयलेट जाँदा पनि उसलाई एक्लै बसेको बेलामा टोयलेटै बोकेर जानुपर्ने त्यस्तो अवस्था थियो। ऊ 2.5 वर्षसम्म यति डर थियो कि घोप्टे परेर सुत्थ्यो, उत्तानो परेर सुत्नै सक्थेन, झस्केको झस्कै च्याठिनी कालिनी रुनी गर्थ्यो। तर अहिले परमेश्वरको राज्यमा आउँदा आउँदा विश्वासमा म दरिलो हुँदै गएँ। पिताले नै विश्वास बढाउनु भयो, यो पनि पितालाई नै चाहिँ म भन्न चाहन्छु। अनि त्यसपछि छोरी अहिले यति निडर साहसी भएको छ कि ऊ आनन्दले उत्तानो पऱ्यो सुत्नै नसक्ने छोरी पनि उत्तानो पऱ्यो सुत्ने, आनन्दले सुत्ने एक के परमेश्वरले बनाउनु भएको छ। यसमा पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। मैले भन्दा बढी धेरै वचन उसैले सुन्छ। पहिला त्यस्तै टोयलेट जाँदा पनि बोकेर जानुपर्ने छोरी अहिले वचन लगाइदिन्छु, आनन्दले वचन सुनेर बस्छ। म घरको काम गर्न पनि पाउँछु, खाना मैले पहिला मेसै पाउँथिनँ, अब छोरी त्यस्तो कसरी काम गर्ने कसरी खाने मेसो केही पाउँथिनँ। तर आज पिताले यति शक्ति सामर्थ्य दिनुभयो कि उसलाई ठिक गरेर एकदम भला चङ्गा गर्नुभएको छ, धेरै राम्रो बनाउनु भएको, सब पनि पुरा ठिक गरिसक्नुभयो। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र आज पितालाई चिन्नु नै पिताले मलाई चुन्नुभयो, मैले पितालाई होइन कि पिताले मलाई चुनेर आज पितालाई जान्न पाएँ, बुझ्न पाएँ। यही नै मेरो जिन्दगी सबभन्दा ठुलो गवाही त यही हो। परमेश्वर पितालाई यसमा पनि करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो महिमामा आउनुभन्दा अगाडि एकदम ढाड दुख्ने समस्या थियो। म बाटोमा हिँड्दा पनि जति बेला पनि बेल्ट बाँध्नु पर्थ्यो, बेल्ट नबाँधी म बस्नै सक्थिनँ। यहीँ पनि म त पछाडिसम्म भए पनि म भित्तामा आरएस लाएर बस्ने गर्थेँ। तर महिमा जुट्दा जुट्दै त्यो ढाड दुख्ने समस्या र मैले बेल्ट चाहिँ अहिले दराजमा थन्क्याइराखेको छु, 2-3 वर्ष भइसक्यो। यसमा पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो अपरेसन गरेर नानी पाउँदा अपरेसन गरेको घाउ एकदम दुख्थ्यो। अनि एक दिन सपनामा मैले यस्तो देखेँ कि म्याम हजुर चाहिँ मेरो सपनामा आएर अरू लाइनमा सबैजना बस्नुभएको, तर मैले चाहिँ लुङ्गी बाँधेर यसो लुङ्गी खोलेर मेरो घाउलाई चेक गर्नुभयो म्यामले, यसरी हुनुपर्ने यस्तो भयो भनेर मिलाइदिनु भयो। त्यहाँबाट त्यो मेरो घाउ पनि दुख्दैन। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि अलिकति अलि 2-3 महिना अगाडि नै हो, मलाई त्यस्तो भयो कि मेरो शरीर एकदम दुख्ने, नानी लिएर आउँछु बसमा पनि उठ्न उक्लिन उठ्न बस्नै भएको छैन, बेसरी गाह्रो भएको छ, सास फेर्न पनि गाह्रो भएको छ। यो हिपमा चाहिँ यस्तो भयो कि मेरो शरीर बजारी यसरी दुख्केर कुर्कुच्चासम्म चस्का आउने। तर मैले चाहिँ परमेश्वरमै विश्वास राखेँ, म डक्टरतिर गइनँ, किनभने हामी त स्वर्गको दबाई खाइरहेका छौँ। पिता परमेश्वरले भन्नुहुन्छ येशूको कोर्राको चोटले तिमी निको भइसकेको छौ भन्नुहुन्छ। म त निको भइसकेँ, मलाई त दुखेकै छैन परमेश्वर भन्दै घोषणा गर्दै जति गाह्रो भए पनि महिमा एक दिन पनि छुटाइन आइराखेँ। त्यसपछि ठ्याक्कै एक दिनमा मेरो घाउ त्यो दुखाइ पनि सन्चो भएछ। पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मैले चाहिँ सोमबारको शिक्षा न्याय पनि सुन्छु। अनि एक दिन मैले कस्तो एक दिन म्यामले हजुरले वचन भन्दै हुनुहुन्थ्यो, वचन सुन्दै थिएँ। अनि एकजना म्यामले चाहिँ सपनामा यसरी म्यामले शिक्षा दिनुभएको, अनि म्यामको आयु पनि धेरै रहन्छ, म्याम यस्तो भन्नुभयो भनेर भन्नुभयो। मलाई कस्तो नमजा जस्तो लाग्यो। अनि मैले यस्तो मनमा आयो कि मेरो हिजकिया राजा त मर्ने बेलामा त परमेश्वरलाई चाहिँ मागेर 15 वर्ष आयु थपिदिनु भएको थियो भने हाम्रो म्याम हजुर सधैँ यत्रोको उद्धार भएको छ, के हामीले मागेर हाम्रो म्याम हजुरको आयु थपाउनुहुन्छ, थपिसक्नुभयो भने है। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। म त सधैँ प्रार्थनामा यही वचन भन्छु, के अरे यत्रो उद्धार गर्नुभएको छ त म्याम हजुरको आयु त छोटो हुनै सक्दैन, परमेश्वरले एकदम आयु थपिसक्नुभयो, बढाइसक्नुभयो भन्छ नि, पनि बढाइसक्नुभयो। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
र परमेश्वरले आफ्नो लागि मात्रै होइन अरूको लागि पनि माग भन्नुहुन्छ होइन। एक दिन म बसमा आउँदै थिएँ, एकजना बिरामी हुनुहुँदो रहेछ क्या, एकदम छटपटिनु भएको बसमा उहाँ क्याबिनमा हुनुहुन्थ्यो। म चाहिँ नानी लिएर पछाडि बसेको, अब त्यहाँ छुन पनि सम्भव छैन, परमेश्वरको लागि त वचनै काफी छ। अनि मैले भने, हे पिता, मैले उसलाई छुन नसके पनि हजुर त अरूको लागि माग भन्नुभएको छ, मेरो अगाडि चाहिँ यस्तो हुनु हुँदैन, यत्रो लामो बाटो बिरामी छटपटेको छ, पक्कै हस्पिटलमा आउनलाई होला। पिता उसलाई चाहिँ यो हुनुहुन्न है, उसलाई यसको दुखाइ एकदम ठिक गरेर उसलाई निको बनाउनुहोस् परमेश्वर भनेर मैले मागेँ। ऊ पहिला एकदम छटपट्दै गर्नुभएको थियो उहाँ। त्यसपछि मैले यसरी प्रार्थना गर्दै अन्य भाषा गरेको त उहाँ एकपछि निदाउनु भयो है, ठ्याक्क उहाँ पृथ्वी चोक झर्नुभयो कि। यसमा पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि हाम्रो घर अगाडि एउटा कुकुर हिँडिरहेको छ, जस बाहिर हिँड्ने कुकुर हो, सबैले खाना दिन्छ, म चाहिँ ज्ञानी पनि छ। अस्ति एक दिन कस्तो भन्छ नि, गाडीले हान्दैछ राति, ऊ चाहिँ हाम्रो अगाडि आएर घोडो गाडी एकदम छटपटियो, मलाई थाहा थिएन गाडीले हानेको। अनि मलाई त कस्तो अगुवाई भयो नि, हे पिता यो त यस्तो, यो पनि हजुरकै सृष्टि हो, यसलाई के भएको म केही जान्दिनँ, जे हजुरले जान्नुहुन्छ, मेरो अगाडि यस्तो हुनु नै परमेश्वर भने उसलाई चङ्गे दिएँ, प्रार्थना गरेँ, उसको नाममा मैले आदर पनि छुट्याएँ। अरूले भन्नुभएको पछि भन्नुभयो कि गाडीले हानेको मर्छ होला भन्नुभयो। अनि मैले होइन प्रार्थना गरेछु ठिक हुन्छ भने। अहिले चाहिँ त्यो उठ्नै सक्थेन है, पानी पनि दिएको पानी खान नसकेर मैले जगमा चाहिँ उसमा पानी राखिदिएँ, मुखमा राखिदिएपछि बल्ल पानी खाएँ कि त्यसलाई त्यस्तो गाह्रो भएको। 3-4 दिन त त्यहीँ बस्यो। एउटा दिदीले चाहिँ एकदम माया गर्नुहुन्छ, दिदीले बोकेर ल पिँढीमा राखिदिने सुताउने गर्नुभयो है। दिदीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र त्यो कुकुर अहिले एकदम ठिक भएको छ कि अहिले त हिजोबाट त भुक्ने पनि भएको छ। यसमा पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरलाई चिन्नेबाट एकदम आनन्द शान्ति दिनुभएको छ। आज आनन्दको जीवन, स्वर्गको जीवन पिताले दिनुभएको छ। परमेश्वरलाई नचिनेको भए म कति दुःखमा आशमा डुब्थ्यो होला है, डिप्रेसनमा नि जान्थ्यो होला। छोरी र मलाई त जीवन त परमेश्वरले दिनुभएको, यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र यस्तो महान परमेश्वर पिताको लागि पनि एकजोर शिरमाथि हात सबै जोरदार ताली बजाउनु होला, धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो सर हजुर म्याम हजुरको लागि पनि एकदम शिरभन्दा माथि लगाएर बेसरी जोरदार तालीका साथ बजाउनु होला ताली, धन्यवाद गर्छु म हजुरलाई म येशूको नाउँमा। र मेरो गवाईले हजुरहरू आउने सम्पूर्ण आत्मिक जनसन्तानहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
महान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सर्वप्रथम त हामीलाई सच्चाइको मार्ग खोलेर सत्य बाटो हिँड्न सिकाउनु हुने र सत्यको ईश्वर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा हाम्रो सुशीला कटेल गरी म्याम हजुर र प्रकाश दिप गैरेसर हजुरको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले सुसमाचार सुने त मेरो जेठाजुको छोरीद्वारा पवित्र चन्द मल्ल उहाँको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। अनि मैले गरन चङ्गाई पाएँ त केन्द्रीय लिडर माया रेश्मी म्यामद्वारा उहाँको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि जति पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालमा आउनुभएको, जता जहाँबाट आउनुभएको छ उहाँहरू सम्पूर्णमा र यहाँ जति उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णमा एकमुष्ट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म आएको चाहिँ रुकुम पश्चिमदेखि, मेरो नजिक शाखा नभएर म आफ्नै घरमा महिमा चलाउँदै आएको छु, आफै महिमा गर्दै आएका छौँ परिवारले। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि गवाई भन्नुपर्दा कुनै गल्ती भुलचुक हुनसक्छ। म पहिलोचोटि गवाई भन्दैछु। म ईश्वरको सन्तान बनेको चाहिँ भर्खरै 7 महिना भएर 8 महिनामा हुन लाग्यो। अनि वैशाखको 16 गते यहीँ आएर शनिबारको महिमामा जुटेर ग्रहण गरेको थिएँ माया रेश्मी म्यामद्वारा। उहाँलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मैले सुसमाचार सुनेको चाहिँ 1 वर्ष हुन लाग्यो, 11 महिना भयो, तर म सन्तान भएको चाहिँ भर्खर 7 महिना भयो। ईश्वरको योजना चाहिँदो रहेछ, ईश्वरले चुन्नु पर्दो रहेछ। मेरो नजिक शाखा नभए पनि म युट्युबद्वारा उत्साहित भएँ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर म्यामलाई आज मात्रै प्रत्यक्ष देखेको चाहिँ आज मात्रै हो, फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई आउन त कति मन लागेको थियो, अगाडि नै आउन इच्छा थियो, तर ईश्वरको योजना हुनुपर्दो रहेछ। वैशाखमा फोन नलागेर त्यत्तिकै आएका थियौँ। यसपालि पनि फोन नलागेर अस्ति आइतबारको दिन घरबाट 6 बजीतिर हिँडेको, यहाँ साँझ 11 बजी पुगेका थियौँ बजारमा। अनि बजारमा पुगेर त्यही होटलमा बसेर हिजो बिहानै 11 बजी यहाँ आइपुग्यौँ। अनि हिजो शिक्षा वचन पनि ईश्वरले दिनुभयो, यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि आज प्रत्यक्ष सर म्यामलाई देख्न पाएको छु, एकदम गर्वको कुरा छ, एकदम गर्व लागेको छ। म खुसी छु आत्मैदेखि मेरो पिता परमेश्वरले यस्तो ठुलो योजना गर्नुभएको रहेछ। अनि आज सर म्यामको सरहरूसँग पनि भेट हुन पाइयो भनेर मलाई एकदम गर्व लाग्यो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अब म ढिला नगरिकन मेरो गवाहीतर्फ जाँदैछु। मेरो गवाही भन्नुपर्दा मलाई दुष्ट शैतानले म संसारीमा हुँदा अब हामी यस्तै त सबै हाम्रो बाबुबाजे हाम्रो पुर्खाहरूले गर्दै आएको हामीले त्यही मान्दै आएका थियौँ र हामीलाई कतिसम्म सताएको थियो त्यो दुष्ट शैतानले भन्दा मलाई घरमा बस्न नदिएर बाहिर बाहिर लखेटिरहेको थियो कि। अनि यस्तो समस्या आउँथ्यो कि कहिले काम्नी छोप्ने समस्या त कहिले यस्तो शिरदेखि पाउसम्म मेरो शरीर एउटा थियो, तर मेरो रोग अनेक थियो। रोग भन्ने मेरो छाला समेत पनि खाली थिएन, छालामा एलर्जीको रोग हालिदिएको थियो त्यो दोस्रोवाला शैतानले। एलर्जीको औषधि पनि 15 वर्ष लगातार दिनमा एउटा ट्याब्लेट खानै पर्थ्यो, त्यो नखायो भने मलाई फेरि एलर्जी आएर अलिअलि शरीर चिलायो भने पुरै शरीर सुन्ने र आँखा पनि नदेख्नेसम्म हुन्थ्यो। यो पनि मैले ईश्वरको सुसमाचार सुनेर म युट्युबमा सर्च गरेर सर म्यामको वचन अनि गवाहीहरू सुन्दै हेर्दै गएँ। त्यही अनुसार मैले प्रार्थना अन्य भाषा गर्दै आएँ। मैले त्यति बेलादेखि नै ईश्वरले कता हटाइदिनु भयो, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले म त्यो एउटा औषधि खान त के छुनु पनि परेको छैन, यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त्यति मात्रै नभएर मेरो घर परिवार सम्पूर्णमा यस्तो समस्या ल्याएको थियो कि घर यस्तो घरमा बस्न नहुने, कतै माता कहाँ गयो तेरो यो घरमा नराम्रो छ, घर छोडेर अन्त्य गएर बस्दा राम्रो हुन्छ भन्नुभयो उहाँहरूले। उहाँहरूको कुरामा लागेर हामी अर्काको विश्वासमा पर्ने चलन पहिलेदेखि नै आएको, अहिले बल्ल ईश्वर चिनियो। अनि त्यसमा हामी घर छोडेर एक वर्ष त सदरमुकाम गएर बसेँ, तर सदरमुकाम गएर बसेँ, केटाकेटीलाई लगेर मेरो सर हजुर उता बाहिरतिर हुनुहुन्थ्यो। अनि त्यहाँ बस्दा पनि मैले उद्धार पाउन सकेको थिएन र पछि फेरि घरमै आएँ। त्यो दुष्ट शैतानले यसरी घुमाएको थियो कि घरमा आएर पनि फेरि मलाई त्यस्तै समस्याले सताइरहेको थियो। तर फेरि सर हजुर छुट्टी आएको बेला खै अब दाङतिर लगेर छोड्छु, अब अलि ठाउँ नै छोडेपछि हुन्छ कि भनेर फेरि दाङको तुलसीपुरमा लगेर बसाल्नुभयो। अनि त्यहाँ पनि सारी 2 वर्ष बस्यौँ। त्यहाँ बसुन्जेल पनि मलाई त्यो दोस्रोवाला शैतानले कहीँ गएर पनि नछोड्दो रहेछ, सताइराख्यो सताइराख्यो। अनि बरु घरै भए घरतिरै मर्थ्यो होला, यो बजारको ठाउँमा आएर मलाई यो केटाकेटी बिचल्ली पार्ने भयो भनेर कति म रुन्थेँ, कति कराउँथेँ। पिता हजुरलाई धन्यवाद, धन्यवाद पिता, पिता धन्यवाद पिता। यो खुसीको आँसु अहिले त्यस्तो अवस्थाबाट उठाएर मलाई, त्यस्तो अवस्थाबाट उठाएर परमेश्वर पिताले यस्तो मलाई यस्तो दुईजनाको अगाडि पनि मलाई बसेर बोल्न हुँदैन थियो कि काम छुटिहाल्ने, कामिहाल्ने, कामेर कसैलाई च्यातम कि हानम कि जस्तो हुने त्यस्तो समस्या आउँथ्यो भने अहिले यत्रो हजारौँ लाखौँजनाको अगाडि आएर बोल्ने योग्य बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि गवाही भन्नुपर्दा त अनगिन्ती छ, मलाई त्यस्तो दलदलबाट उठाउनु भयो। अनि साथै मेरो सर हजुरलाई पनि त्यस्तै समस्या थियो, खुट्टाहरू पोल्ने समस्या, अनि फेरि घाँटीमा पनि के छालामा चुम्का चुम्का पलाएको थियो, त्यो यही गरन गर्दाखेरि यस्तो यस्तो समस्या छ भनेर म्यामलाई देखाउनु भएको थियो मेरो सर हजुरले। एकचोटि उठेर सबैजनालाई नमस्कार गरिदिनु होला। सर हजुर कता हुनुहुन्छ? धन्यवाद। अनि उहाँको पनि त्यो हामीले ईश्वर चिनेर ईश्वरको सन्तान भएर हामी गएदेखि नै पछि 1-1.5 महिना पछाडि उहाँको फ्लाइट थियो, फ्लाइट उता काठमाडौँ जाँदाखेरि काठमाडौँमा गएको बेला एक दुईवटा झऱ्यो अरे, 1-1.5 महिना पछाडि नै झऱ्यो अरे। अहिले त एउटा पनि छैन, घाँटी कस्तो नराम्रो देखिरहेको थियो, तर अहिले सबै राम्रो भइसकेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साथै हामी अहिले परिवार भएर नै चलाएका छौँ। महिमा बाहिरकोले त्यति विश्वास गर्नुभएको छैन, उहाँहरूलाई पनि विश्वास गर्ने योग्य बनाइसक्नुभयो। र मेरो सासु आमाको गवाही जोड्न चाहेँ। उहाँलाई चितवन हस्पिटल, क्यान्सर हस्पिटलमा पहिला पोहोर साल यस्तो भदौको महिना 1 महिना जति उपचार गरियो। अनि फेरि दसैँ तिहारमा घर ल्याएका थियौँ। घर ल्याएर फेरि पनि बोलाएको थियो र मङ्सिरमा लगेको, फेरि 2 महिना उहाँको त्यहाँ उपचार भयो। अब अगाडि पछाडि गरेर 3 महिना उपचार भयो। उसले क्यान्सरको ट्याग लगाइदिएको थियो, क्यान्सरको रोग देखाइदिएको थियो। त्यसमा उसले मेरो सासु आमा 75 वर्षको हुनुहुन्छ।
उहाँलाई क्यान्सर देखाइदिएको थियो। उहाँले पनि कति धेरै अघि कति दुःख पाउनुभएको थियो, तर त्यो लास्टमा क्यान्सर देखाइदियो। क्यान्सर हस्पिटलमा 3 महिना जति उपचार भयो। हस्पिटलबाट डाक्टरहरूले पठाइदिनु भयो, सेकाइ गर्नुभयो, तर यत्रो उमेर बढेको मान्छे, उहाँको अपरेसन पनि हुँदैन अनि किमो चढाउन पनि मिल्दैन, उहाँले धान्न सक्नुहुन्न भनेर उहाँले पठाइदिनु भएको थियो। अनि उहाँ लत्रेर बस्नुभएको थियो, खाना पनि थोरै खानुहुन्थ्यो, भित्र बाहिर गर्नु पनि गाह्रो थियो, सधैँ पेट दुख्ने त्यस्तो समस्या थियो। अनि अहिले ईश्वरमा जुटेदेखि मैले मम्मी यस्तो गर्दा ठिक हुन्छ नि, कस्तो धेरैजनाको क्यान्सरको रोग पनि ठिक भइसकेको छ अरे, मैले कति गवाई सुनेको, अनि हजुरलाई पनि ठिक हुन्छ, हजुरले मन उठाउनुहोस्, मन बढाउनुहोस्, हामीसँग बस्नुहोस् भनेर बसाले। तर अहिले मेरो सासु मम्मी असारदेखि यता घाँस काट्ने अनि गोरु बाख्रा पाल्नु भएको छ, खेती कमदमा काम गर्ने योग्य र आफै खाना पकाएर खाने योग्य पनि बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाउँमा। यति मात्रै नभएर अनगिन्ती गवाई दिनुभएको छ ईश्वर पिताले, अझै धेरै गवाई दिनुहुनेछ। म अहिले घरमै आफ्नो महिमा, हाम्रो परमेश्वरको महिमा गरेर बसेको छु। त एकचोटि हजुर मेरो गाउँमा पनि सबैले चिन्नुहुनेछ र एउटा शाखा नै उहाँले स्थापना गर्नुहुनेछ, ईश्वरको योजना अनुसार नै स्थापना हुनेछ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकको सृष्टिकर्ता, जगतको महान अनुकारी, पृथ्वीको परम स्रोत, सर्वप्रथम त सर हजुर र म्याम हजुरलाई मेरो भरिपूर्ण आशिष, साथै परिवारलाई, साथै यहाँ आउनुभएको सम्पूर्ण लिडरजन, सम्पूर्ण म्युजिसियन सर हजुर र सम्पूर्ण जनहरूलाई ईश्वरको भरिपूर्ण आशिष, साथै आउनु नआउनु हुने सम्पूर्ण जुट्न नभ्याउनेहरूलाई पनि भरिपूर्ण ईश्वरको आशिष। मेरो गवाई सर्वप्रथम सुरुमा भन्नुपर्दा त म सुरुमा युके, उहाँ युकेमा हुनुहुने मीरा म्याम, उहाँलाई नि भरिपूर्ण आशिष। साथै म मेरो सुरुमा पेपरहरू नि सुरुमा राम्रो राम्रै भयो, त्यसपछि म युके गएँ, त्यसपछि युकेमा नि राम्रै भयो, कामहरू नि राम्रो राम्रै भयो। त्यसपछि मेरो हस्बेन्डको एलर्जीहरू सन्चो भयो, मेरो पाइल्स थियो, त्यसपछि हल्का हल्का नेगेटिभ थिङ्किङहरू आएको थियो। त्यसपछि मैले अरूको गवाईहरू सुन्दा चाहिँ यस्तो पनि थिङ्किङ हुन्छ र भनेर कमेन्ट गर्दा त आफैमा त्यस्तो प्रब्लम आयो। त्यसपछि त मलाई अँ हुँदो रहेछ भन्ने विश्वास बिलिभ भयो। अनि साथै मेरो हस्बेन्ड पनि हल्का हल्का ह्याबिट चाहिँ बोल्ने, ईश्वरको महिमा चाहिँ गर्ने, तर बोली चाहिँ डिफ्रेन्ट। अनि त्यसमा चाहिँ जे होस् ईश्वरको आशिष भरिपूर्ण सुधार आइसक्यो। साथै मेरो माइतमा हुनुहुने मेरो आमा अनि भाइ बहिनीमा उहाँले नि सुरुमा चिनाउनु भयो, उहाँलाई नि ईश्वरको आशिष। उहाँहरूमा पनि भएको रोगहरू पनि सबै सन्चो भयो। साथै अब बहिनीहरू नि सानोमा यस्तो ढल्ने उहाँको नि सन्चो भयो, आमाहरूको नि चिलाउने, घुँडा दुख्ने, ढाड दुख्ने सबै सन्चो भएको छ। साथै कामहरू पनि सबै बन्दै बन्दै आएको छ। त्यसपछि मेरो अहिले चाहिँ घर परिवारमा हल्का हल्का प्रब्लम आइरहेको छ, त्यो पनि ईश्वरले भरिपूर्ण आशिष दिइसक्नु भएको छ। साथै मेरो उहाँ युकेमा पनि काम पनि त्यस्तै त्यस्तै भइरहेको छ। अब म जाँदा पनि सबै राम्रो भइसकेको छ। मेरो छोरामा नि ज्वरो अनि साथै त्यो रुगाखोकीहरू अनि भइसकेको, त्यो सन्चो भइसक्यो। अब पहिला चाहिँ थियो, अहिले चाहिँ छैन। अनि त्यसपछि चाहिँ म उहाँ युकेमा हुँदा मेरो साथीको दाइ चाहिँ कति मक्सिरमा हराउनु भएको थियो। अनि उहाँले चाहिँ मलाई त्यस्तै कति जेठमा खबर गर्नुभयो। उहाँ चाहिँ ऱ्यापमा राख्नु भएर चाहिँ उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, उहाँ चाहिँ यहाँ जुट्नु भएकै छैन। सुरुमा पहिला पहिला चाहिँ जुट्नु भइरहेछ, अहिले चाहिँ कस्तो भएछ भने उहाँ बिहा गरेर चाहिँ काठमाडौँ जानुभएको, त्यो चाहिँ यहाँ छोडिदिनु भएछ। अनि दाइलाई चाहिँ कस्तो भयो भने ऱ्यापमा राखेर घरबाट लिएर आउँदा चाहिँ दाइ चाहिँ घरबाट निस्केर हिँडिदिनु भएछ। अनि अब सायद बाटो बिर्सेर हो कि के हो, त्यसपछि चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भने दाइ मिस हुनुभयो, यस्तो यस्तो भएर एकचोटि मागिदिनु न भन्नुभयो। अनि मैले चाहिँ प्रार्थनामा मागेँ। अनि खबर आयो कि दाइ भेटायो भनेपछि कति महिनामा भेटायो कि त्यस्तै छ, त्यस्तै 3-4 महिना भेटायो। किनकि उहाँले चाहिँ अब उहाँ अब सांसारिक अब हेराउँदा चाहिँ लास्ट स्टेसनमा कि लास आउँछ कि अब जिउँदो त छैन भनेर त्यस्तो भन्दा चाहिँ अब मैले चाहिँ प्रार्थनामा चाहिँ हल्का अलि हटच चाहिँ भयो। त्यसपछि चाहिँ हटच हुँदा चाहिँ मैले अलि बिलिभ मजाले मागेँ। त्यसपछि चाहिँ त्यस्तै 15 दिनपछि चाहिँ भेटायो भनेर खबर आयो। उहाँ चाहिँ वनमा त्यस्तै कहाँ हुनुहुन्थ्यो अरे, स्वर्गदूतद्वारा उहाँले चाहिँ घरमा पुऱ्याइदिनु भयो। त्यसको लागि नि ईश्वरलाई करोड करोड धन्यवाद। मेरो पनि यस गवाई अहिले चाहिँ घरमा प्रब्लम भइरहेको छ, काममा सबै ईश्वरले भरिपूर्ण आशिष दिएर सबै सल्भ भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म घुरे येशू मसीहको नाममा।
पिता परमेश्वर येशू मसीहको नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला। ईश्वर मनमा छन्, वनमा होइन भन्ने हामीहरूलाई सत्य ईश्वर चिनाउनु हुने हामीहरूको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म गलकोटबाट हो, गलकोट शाखा र गलकोटमा सच्चाई केन्द्र खोलेर सत्य परमेश्वर चिनाउनुहुने देवी म्याडम लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि अग्रज हुनुहुन्छ, शाखाबाट पाल्नुहुने, केन्द्रबाट पाल्नुहुने र म्युजिसियनहरू, जति पनि तल बस्नुहुने ईश्वरका निर्दोष सन्तानहरू, सबैजनालाई मेरो शिर निराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता चिने त मैले आफ्नै कारणले, मेरो आमा सच्चाइमा लागेको 10 वर्ष भएको थियो र मेरो श्रीमती सच्चाइमा लाग्नुभएको लगभग 8-9 महिना जति भयो। र परमेश्वरको योजना हुनुपर्ने रहेछ, जबरजस्ती कसैको हुँदो रहेछ। म भर्खरै सच्चाइमा लागेको र परमेश्वरलाई चिनेको भर्खरै 3 महिना मात्रै भएको छ र मेरो यो पहिलो गवाही हो। कतै गल्ती हुनसक्छ, ईश्वरले पनि माफ गरिदिनुहुनेछ, हजुरले पनि आफ्नै दाजुभाइ छोरा सोचेर माफ गरिदिनुहुनेछ। फेरि पनि एकचोटि जगतको मालिक ईश्वरलाई शिरमाथि राखेर तर र ताली बजाइदिनु होला। धन्यवाद पिता। जब म पहिलोचोटि यहाँ आएको थिएँ र मलाई ग्रहण गर्नुहुने हाम्रो सर म्याडमको छोरी सचिना या के हुनुहुन्छ, नाम लिन असम्भव भए, उहाँलाई पनि उहाँको घर परिवारलाई भरिपूर्ण ईश्वरको आशीर्वाद। यहाँ आउनुभन्दा पहिला आएँ, त्यसपछि मैले यहाँबाट ग्रहण चङ्गन नगरिकन गएको थिएँ। ममा आफैमाथि घटेको घटना हो। यही कार्तिक 17 गते मलाई प्रेसरले हानेको थियो। सोच्दै नसोचेको ममाथि वज्रपात परेको थियो। त्यो वज्रपात सायद ममा परेको भएर होला, मैले कसैमा पनि नपरोस् भन्न चाहन्छु। 17 तारिक राति 2 बजे मलाई प्रेसरले हानेको थियो। त्यसपछि म हरिचौर गएको थिएँ हस्पिटलमा। हस्पिटलमा जाँदाखेरि सायद ठुलो डाक्टर हुनुहुन्थेन होला त्यहाँनिर। जो डाक्टर बस्नुभएको थियो उहाँहरूले मलाई प्रेसरले हानेको यस्तो यस्तो केही पनि भन्नु भएन। रातभरि म हस्पिटलमा बसेँ अनि 18 तारिक तिहार थियो। बिहान म घरमा आएँ। घरमा आइसकेपछि लगभग मैले 10 वर्षपछि पहिलो तिहार भेटाएको थिएँ। अहिले त्यही माथि पनि फेरि वज्रपात परिदियो। त्यो तिहार कस्तो भएको होला तपाईँ आफै नै सोच्नुहोस्, आफ्नो जिन्दगी नै ढलेको छ होइन त। त्यसपछि डाक्टरले त्यस्तो प्रेसरको कारणले हो यताउता केही पनि भनिदिनु भएन। मेरो घरमा मेरो आफ्नो आफन्त आमा श्रीमतीहरू धेरै रोएर थाकिसक्नु भएको थियो र स्वयं म पनि। त्यसपछि 19 गते बिहान हामीहरू पोखरा आयौँ। पोखरा आइसकेपछि फेवर सिटी हस्पिटलमा गयो। हस्पिटलमा गइसकेपछि एमआरआई गर्नुभयो डाक्टरले। एमआरआई गरिसकेपछि तपाईँलाई प्यारालाइसिसले, सरी, तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भइसकेको छ भनेर भन्नुभयो। म उहाँबाट आउँदा त ठिकै नै थिएँ, मेरो शरीर केही भएको होला भन्ने लागेको थियो।
जब यहाँ आएर तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भएको छ भनेर सुन्दाखेरि लाग्यो कि मलाई ममाथि आकाशै खस्यो जस्तो लागिरहेको थियो, किनकि यति सानो उमेर म 35 वर्षको भएँ। आफूमाथि आएको जिम्मेवारी, सन्तानको जिम्मेवारी, आफूमाथि भएको बोझ उठाउँदाखेरि आफू नै थला पर्न थालेपछि आफूमा आफ्नो सन्तान, आफ्नो परिवारको के हाल होला भनेर म आफ्नो पिरभन्दा पनि मेरो सन्तानको पिर लाग्थ्यो मलाई। सायद जिम्मेवारी भनेको त्यही नै होला। मैले पितालाई चिनेको त 3 महिना भयो र पिताले त मलाई आमाको गर्भमा आउनुभन्दा पहिले नै चिनिसक्नु भएको थियो र पितालाई चिन्नको लागि ढिला भयो, तर ढिलै भयो भने चिन्ने मौका पाएँ। त्यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। र मलाई तपाईँले हस्पिटलको भन्दा पनि सच्चाइमा गएर पिता परमेश्वरलाई, परमेश्वरको आशा राख्नुहोस्, तपाईँलाई छिटै सन्चै हुन्छ भेनाजु, हामी परमेश्वरमा जानुपर्छ भनेर मलाई यहाँसम्म लिएर आउनुहुने मेरो साली, मेरो भाइलाई पनि मेरो हृदयदेखि नै धन्यवाद र परमेश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र लाग्थ्यो कि मेरो त जिन्दगी नै ढल्यो। अझ डक्टरहरूको कुरा सुन्दा त यस्तो लाग्थ्यो कि कतिखेर कतिखेर त मान्छे सुसाइड किन गर्दो रहेछ त, मान्छेले नराम्रो बाटो किन रोज्दो रहेछ त भन्ने सोच्थेँ। किनकि त्यो सोच्नै नसकेर, खप्नै नसकेर त्यो पीडा खपेको त होला नि जस्तो लाग्थ्यो। डक्टरहरूले भन्नुहुन्थ्यो कि यो बिमार भनेको अलि टाइम लाग्छ निको हुनको लागि, 6 महिना पनि लाग्छ, 1 वर्ष पनि लाग्छ भनेर भन्नुहुन्थ्यो। त्यसो भन्दाखेरि झन् एकदमै मन आत्तिन्थ्यो। फेरि म जब हस्पिटलबाट निस्किएँ, हस्पिटलबाट निस्किसकेपछि मङ्गलबारको दिन फेरि यहाँ जुट्न आएँ। यहाँ जुट्न आउँदाखेरि मेरो यो हात चल्ने थिएन, मेरो देब्रे खुट्टा अलिअलि लत्रिन्थ्यो, म धान्नै नै सक्ने थिएन। मलाई सालीहरूले, मेरो श्रीमतीले बल्ल बल्ल अडाएर मलाई यहाँ लिएर आउनुभएको थियो। त्यसपछि म यहाँ आएर धेरैजनाको गवाईहरू सुन्थेँ। परमेश्वर पिताले यस्तो बिरामीहरूलाई त ठिक पारिसक्नु भएको छ भने सायद मलाई पनि ठिक पार्नुहोला भन्ने आशा राख्थेँ र आशा राख्दै गएँ। त्यसपछि म अन्तिमसम्म बसेर सुशीला म्याडमलाई भेटेँ अनि भेटेर म्याडमलाई भने, म्याडम मलाई यस्तो भएको हो, प्रेसरले हानेको भनेर भने। म्याडमले भन्नुभयो सबै ठिक हुन्छ, चिन्ता नगर्नुहोस्, ठिक भइसक्यो भनेर फेरि पनि शिरमाथि हात राखेर चङ्गाइदिनु भयो। उहाँलाई नि शिर निहुराएर ढोग गर्न चाहन्छु र भरिपूर्ण ईश्वरको आशीर्वाद दिन भन्न चाहन्छु। र फेरि पनि सुशीला म्याडमको लागि, प्रकाश सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र मङ्गलबार जब यहाँ आएर सुशीला म्याडमले मलाई हात राखेर त्यति भन्नुभयो र मैले जानी नजानी म हरेकचोटि परमेश्वरलाई पुकारिराख्थेँ, पिता मलाई के भएको हो यस्तो, मलाई ठिक पार्नुपर्छ हजुरले, म हजुरकै सन्तान हो, जसरी पनि म हिँड्न सक्नुपर्छ भनेर मैले जतिखेर पनि जानी नजानी मैले पितालाई पुकार्थेँ। एउटा आमाले आफ्नो सन्तानलाई जन्माइसकेपछि चाहे 1 महिनाको होस् चाहे 1 वर्षको होस्, उहाँलाई आफ्नो आमालाई थाहा हुन्छ कि आफ्नो सन्तानले के खोजिरहेछ, कतिखेर के चाहिरहेको छ भनेर। त्यस्तै पिताको सन्तानलाई पनि मेरो सन्तानले यस्तो भनिरहेको छ, पक्कै पनि बिस्तारै मैले ठिक पार्नुपर्छ भनेर मेरो पुकार सुन्नुभएको थियो होला। आज म बिरामी भएको, मेरो डक्टरले मलाई 6 महिना 1 वर्ष भन्नुभएको थियो भने म आज बिरामी भएको 1 महिना नहुँदै म हिँड्न सक्ने भएको छु। त्यसको लागि पनि करोडौँ धन्यवाद दिन चाहन्छु पिता परमेश्वरलाई गुरु मेसिया येशूको नाउँमा। र विश्वास नै ठुलो कुरा रहेछ। हामीहरूले पत्थरलाई पुज्थ्यौँ हिजोको दिनमा, त्यही पत्थरले हामीलाई चोट दिन्थ्यो।
त्यही पत्थरलाई फेरि हामीहरूले पुज्थ्यौँ। हामीहरूले एकदमै ढिला गऱ्यौँ परमेश्वर चिन्नको लागि, तर पनि चिन्ने मौका दिनुभयो। त्यसको लागि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सुशीला म्याडम र प्रकाश सरलाई। अझै पनि मान्छेहरू सांसारिकमा हुनुहुन्छ, अझै पनि भन्नुहुन्छ तपाईँहरू सच्चाइमा गएर के पाउनु भएको छ, इसाईतिर जानुभएको छ, सरी क्रिस्चियनतिर जानुभएको छ, यस्तो उस्तो भन्नुहुन्छ। सबैलाई जिउनको लागि आफ्नो अधिकार छ। आफू कसरी जिउने भन्ने आफ्नो अधिकार हो। त्यो अधिकार कसैले पनि हनन गर्न पाउनुहुने छैन। र तपाईँहरूले फलानाले यस्तो भन्ला उस्तो भन्ला भनेर कसै पनि नसुनेर यदि परमेश्वरप्रति मन दिनुभयो भने र दिइसक्नु भएको छ, म जस्तै निको हुनुहुनेछ। म त हिजो मात्रै ईश्वरको सन्तान हो, हजुरहरू त 10 वर्ष 12 वर्ष 15 वर्ष भइसक्यो भन्नुहुन्छ। तर पनि मैले सुनेको छु ईश्वरले त हिजो आइस, त 10 वर्ष भयो, त 15 वर्ष भयो भनेर कहिले पनि भन्नुहुन्न अरे। आफ्नो सन्तानलाई बराबरी देख्नुहुन्छ भन्ने सुनेको छु। त्यही भएर पनि होला पिताले मलाई यति छिटो यति छिटो हिँड्ने चल्ने बनाइसक्नुभयो। त्यसको लागि पनि करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता गुरु मिश्र येशूको नाउँमा। जब म अहिले हिँड्ने भएको छु, ममा आशा पनि पलाएको छ। सायद हिजो म यहाँ आउने थिएन भने, मैले परमेश्वरलाई चिन्ने थिएन भने मेरो जिन्दगी कतातिर मोडिन्थ्यो होला। मेरो दुईवटा सन्तान छ, एउटा छोरा छन्, एउटा छोरी छिन्। म जब यहाँ पोखराबाट घरमा गएको थिएँ, मेरो एउटा 6 वर्षको छोरी छिन्। जब म घरमा पाइला टेकेको थिएँ, तर मलाई पीडा त थियो नि। त्यही पीडा देखेर मेरो छोरी सच्चाइमा जान्थिन् आमासँग, श्रीमतीसँग कहिलेकाहीँ हटियामा। जब म घरमा गएर छटपटिएको थिएँ नि, मेरो छोरीले पिता मेरो ड्याडीको खुट्टा दुख्न हुन्न है पिता, मेरो छोरीले भन्नुभएको थियो, पिता मेरो ड्याडीको हात दुख्न हुन्न भन्नुभएको थियो नि। जब त्यो वचन सुन्थेँ नि, म आफैमा एकदमै कस्तो फिल हुन्थ्यो भने मैले सोच्नै सकेको थिएन। मेरो छोरी पनि यहीँ आएकी छिन् अहिले, त्यसकोमा पनि मेरो छोरीलाई यति छिटो ईश्वर चिनेकी छिन्, त्यसको मलाई पनि करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता गुरु मिश्र येशूको नाउँमा। अहिले त जे होस्, जब ईश्वरलाई छोटो समयमा चिन्ने मौका पाएँ, मैले अब जीवनमा केही गर्छु होला भन्ने आशा पलाएको छ। यदि मैले ईश्वरलाई चिन्ने थिएन भने एक हिसाबले त मेरो जिन्दगी नै ढलेको थियो। ल यदि 50-60 वर्षको 70 वर्षको भइदिएको भए पनि अब 2-4 वर्ष बाँच्ने त हो नि, थलाई परे पनि केही हुँदैन भन्ने लाग्थ्यो होला। जब 35-36 वर्षको उमेरमा आफ्नो सोचेको सपना, आफूमाथि आएको जिम्मेवारी र छोराछोरीको भविष्य सोच्ने बेलामा जिन्दगी नै ढलिदिएको भए मैले के गर्थेँ होला। म त्यो पट्टितिर सोच्न लाग्थेँ। जब मैले पितालाई चिने, सन्तान म छु नि, तिमीलाई हात डोराएर हिँड्ने, तिमीले चिन्तै नगर भनेर जब पिताले मलाई उठाउनु भएको छ, त्यसमाथि पनि मलाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु पितालाई। धन्यवाद पिता। म जस्तै धेरै बिरामीहरू हुनुहुन्छ, धेरै मन बहकाउने मान्छेहरू हुनुहुन्छ। परमेश्वरलाई चिनेपछि पक्कै पनि सबै सहज हुँदो रहेछ, सबै सफल पार्नुहुँदो रहेछ भन्ने, म त सफल भइसकेँ, म त ठिक भइसकेँ भने हजुरहरू किन नहुने? हजुरहरू पनि पक्कै हुनुहुनेछ। आशा राख्नुहोस्, विश्वास गर्नुहोस् र भरिपूर्ण आशीर्वाद दिन चाहन्छु र करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता परमेश्वरलाई। यति भन्दै मेरो यो गवाई यही अन्त्य गर्न चाहन्छु। मेरो गवाई हजुरहरूलाई दवाई होस् र हजुरको गवाई मलाई दवाई होस् भन्दै यदि कतै भुलचुक भए पनि माफ गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अलि ढिला भएको हो परमेश्वरलाई बुझ्न, जुन दिनदेखि बुझ्यौँ हामीले छोड्यौ ढोङ्ग पुज्न, छोड्यौ ढोङ्ग पुज्न, ईश्वर मनमा छन् वनमा होइन। ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। धन्यवाद पिता।
भएको यस्तो महान गवाई जुन सम्पूर्णजनाले घोषणा गर्नु जानुभयो, त सम्पूर्णको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। महान पिताको महान गवाईले यहाँ उपस्थित हुने सम्पूर्णको जीवनमा पनि महान कार्य येशू मसीहमा प्रकट भइसक्यो। धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब समय रहेको छ गवाई प्लस वचनको। गवाई प्लस वचनको निम्ति शाखा प्रमुख, उपप्रमुख, लिडरजनहरू जो कोही पनि आउन सक्नुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई प्लस वचनको समय रहेको छ। सम्पूर्णजना एकदम उत्साहित भएर ईश्वरको गवाई प्लस वचनमा ध्यान दिएर सुनिदिनुहोला। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म्याम आउँदै हुनुहुन्छ, त म्यामको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद।
छु। तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वज्ञ, सर्वोच्च परमात्मा, सर्वशक्तिमान ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। सम्पूर्णले यस्तो महान अनुकारी पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा यिनै तालीद्वारा ममा भएको सारा खराबी सोच विचारहरू, गलत आनी बानीहरू, डरको आत्माहरू, सबै सम्पूर्ण खराब तत्त्वलाई येशू मसीहको नाममा हटाइसक्नुभयो भनेर मनदेखि लिनुहोस्, विश्वासलाई बढाउनुहोस्, सर्लक्क मन ईश्वरलाई दिनुहोस्, दायाँ बायाँ कतै नगर्नुहोस्। तपाईँको काम 100% परमात्माले गर्नुहुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। किनभने हामी यस स्थानमा कुनै चिज वस्तु धन सम्पत्तिको लागि आएको होइन, मात्र उद्धार र सुधारको लागि आएको हो। त्यसै कारणले विश्वासमा उद्धार छ, सुधार छ। आफ्नो पवित्र आत्माद्वारा ईश्वरलाई विश्वास गरौँ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। त्यसै गरी यस्तो सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन, कुनै धन सम्पत्तिमा होइन भनेर हजुर हामी सम्पूर्णलाई यो असल मार्ग, सत्यको बाटो सिकाउनु मात्रै भएन, असल शिक्षाद्वारा अगाडि बढाइरहनु भएको छ। कुनै घाम पानी, एकदमै लामो दूरी, थकाइ केही पनि नभनिकन निस्वार्थ भावनाबाट हजुर हामी सम्पूर्णलाई एउटा घरको गार्जियनले भन्दा पनि बढ्ता हामीलाई केयर गरेर यो सत्यताको मार्गमा डोर्याइराख्नु भएको छ। हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय केन्द्रीय प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुखमा हुनुहुन्छ सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण घर परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। र जति पनि शाखा शाखाबाट परमेश्वरको सत्यतालाई बुझेर शिक्षा लिन्छु, वचन लिन्छु, हरेकलाई उद्धार गर्छु भनेर पवित्र आत्मा गरेर आउनुहुने प्रत्येक शाखाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, केन्द्रीय लिडर र समस्त लिडर, आत्मिकजन, क्यामेरा पर्सन सर, म्युजियम सरज्यूहरूप्रति पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। म लगायत मेरो फुलबारी 11 शाखा सच्चाई परिवारको तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। म पनि धेरै लामो समयपछि यस स्थानमा आज परमात्माले खडा गर्नुभएको छ। एकदमै खुसी छु। जहिले पनि टाढाबाट आएकोहरूलाई समय दिँदा दिँदा भन्छु भन्छु भन्ने समय नपाउने, तर हाम्रो इच्छाले हुँदैन, परमात्माको इच्छाले चल्नुपर्छ। आज खडा गर्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। विगत 9 वर्ष अगाडि होइन, एकदमै समस्यामा थियो। पुरानो गवाही त धेरै छ, समय हामीले बुझ्नुपर्छ। एकदमै तहस नहस थियो, घर परिवारमा एकदमै अशान्ति, डिप्रेसनको शिकार सबैजना, एकदमै शरीरको पीडा मात्रै नभएर आत्माको एकदमै व्यवहारको, बच्चाहरूमा सम्पूर्ण कुरामा जता हेर्दा पनि एकदमै समस्यै समस्या, एकदमै तहस नहस भइसकेको थियो।
तर जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्यौँ, परमात्मालाई पिताजी भनेर पुकार गर्यौँ, प्रभु येशूलाई गुरु भनेर एकदमै स्वीकार गर्यौँ, त्यो दिनदेखि मरेका आशाहरू, मरेका इच्छाहरू, मरेका व्यवहारहरू जीवित ईश्वरलाई मानेको दिनबाट सम्पूर्ण चारै सेक्टरमा परमात्माले जीवित गरेर दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा, हैन। परमात्मा यति महान हुनुहुन्छ, एकदमै यो जति विश्वास गर्दै गयो त्यति नै एकदमै समस्या पनि आयो। परिवारमा, मेरो शरीरमा, मेरो जीवनमा समस्याहरू धेरै आयो, तर पनि परमेश्वरको राज्यमा आइसकेर त्यो समस्या मेरो लागि समस्या भएन। मनबाट एकदमै मैले जति समस्या आउँदा पनि त्यो समस्यालाई मैले समस्या भनेर लिएन, महिमा भन्दै लिँदै गर्यो, विश्वास बढाउँदै गर्यो। जब सोच परमेश्वरले भन्नुभएको छ, जस्तो सोच त्यस्तै होस् भन्नुभएको छ, मैले मेरो म्याम हजुरहरूले प्र्याक्टिकल गरेर लिनुभएको यो शिक्षा मेरो जीवनमा मैले पनि प्र्याक्टिकल गर्न लाएँ। त्यो दिनदेखि मैले एकदमै जति दोस्रोवाला खराब तत्त्वले कमजोरी देखाउँछ त्यसलाई मैले दरिलो गरेर लिन्थेँ, खराब देखाउँछ असल गरेर लिने गर्थेँ। जति त मैले सोचलाई परिवर्तन गरेँ त्यति मेरो जीवनमा पनि व्यवहारहरू, जीवनमा मेरो कामहरू, परिवारमा मेरो एकदमै समस्याहरू भएकोलाई पनि परमेश्वरले असल गरेर देखाउनु भयो, हैन। त्यसै कारणले हामी एकदमै असल मन गर्यौँ भने परमेश्वरको राज्यमा असल मार्गहरू पनि परमात्माले देखाउनुहुन्छ भन्ने मैले यो एकदमै पाएको छु। त्यसै कारणले हजुरहरू पनि एकदमै विश्वास गर्नुहोस्, सबैभन्दा ठुलो विश्वास हो। हामीले यहाँ केही लिने दिने केही पनि होइन, मात्र सारा हृदयले परमेश्वरलाई पवित्र आत्मा गरेर हामीले पवित्र आत्माद्वारा भलाइको काममा अगाडि बढ्यौँ भने परमेश्वरले भन्नुभएको छ, तिमी एकदमै गाउँ गाउँ जाऊ, सहर सहर जाऊ, हरेकलाई उद्धार गर, तेरो उद्धार त्यहीँ हुनेछ, परमात्माले भन्नुभएको छ, होइन। त्यसै कारणले हामी परमेश्वरको राज्यमा त आएको छ, आयो भनेर मात्रै हुँदैन, हामी आफ्नो आनी बानी अरू को कस्तो के भनेर अरूको चुया चर्जो चासो लिनुभन्दा पनि म कस्तो, मेरो काम के, यो जान्यो भने, यो बुझ्यो भने 100% होइन 1000% परमेश्वरले कार्यहरू सफलता गर्नुहुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। त्यसै गरी यो गएको एक वर्ष अगाडि साउनमा म एकदमै ठुलो एक्सिडेन्टमा परेको थियो, होइन। यो शरीरको पीडा त भन्नै परेन, होइन, तर पनि त्यो समस्यासँग पनि मलाई जुत्न सक्ने शक्ति परमात्माले दिनुभयो। एकदमै ठुलो यो मेरो गवाई, होइन। मेरो यो हात पुरै खसेको थियो, यो पुरै टुटेको थियो, यो हड्डीहरू म एकदमै ओछ्यानमै थल परेको थियो, तर पनि मेरो परमेश्वरले मलाई साहस दिनुभयो, हिम्मत दिनुभयो, आँट दिनुभयो। मेरो यो पाप गर्ने हात रहेछ भने पिता यो कुहियोस्, जाओस्, झरोस्, तर पनि म विश्वासमा म पछि हट्ने छैन भनेर मैले एकदमै मन बढाएँ। जसरी मन बढाएँ, होइन, यदि मेरो यो शरीर त माटोको शरीर हो, कुहिएर जान्छ नै एक दिन निश्चित छ, तर पनि होइन समस्या आउँछ त मेरो सन्तान तिमी एकदमै नोक्सानीको लागि होइन, उन्नति र प्रगतिको लागि हो भन्नुभएको छ, होइन परमात्माले। त्यो समस्या आउँदा चाहिँ मलाई एकदमै दोस्रोवाला खराब तत्त्वले परीक्षामा पारेको थियो, तर मेरो पिताले मलाई परीक्षामा परेको परे गर्न दिनु भएन। परीक्षाबाट पनि दोब्बर एकदमै परमात्माले मलाई अब्बल बनाएर माथि राख्नुभयो। त्यस पछाडि मेरो घर परिवारमा एकदमै सुख शान्ति आनन्द, परिवारहरूमा बच्चाहरूमा एकदमै सकारात्मक सोचहरूको वृद्धि भयो। बाबु, सानो बाबु यति घमण्डी थियो, होइन, यति घमण्डी थियो, जता भन्छ त्यतै दौडिने, साथीहरूले जता भन्छ त्यतै जाने। जब त म एक्सिडेन्ट भयो त्यो दिनदेखि मेरो बाबुले मामु अब स्कुटर लिने होइन, राख्ने पनि होइन, म पनि चलाउँदैन, हजुर नि नचलाउनु, त्यस्तो त्यसको घमण्ड त्यहीँ नाश भयो कि, होइन। त्यो दिनदेखि बाबुले त्यति बोल्यो, अब उसको सोचमा सुधार आयो, आनी बानीमा सुधार आयो, अनि त्यो स्कुटर बेच्न पनि परेन। अहिले बाबुलाई परमेश्वरले जस्तो तस्तै ठाउँमा अनुशासन र मान सम्मानमा परमात्माले राख्नु भएको छ, होइन। त्यसै कारणले हालत आउँछ, अगुवा भएर हालत नआउने होइन, जन भएर हालत आउने नआउने होइन, लिडर भएर हालत नआउने होइन। यदि हामीभन्दा अगाडिको अगमवक्ताहरूलाई पनि होइन, जस्तो मोसालाई हालत आयो, नोआलाई हालत आयो, आयुबलाई हालत आयो, उहाँहरूको हालतबाट हामीले के पायो? लेसन पायो, होइन। हामीले के पायो? उहाँहरूको हालतबाट हामीले सिक्ने मौका पायो। उहाँलाई यस्तो भएको थियो नि त, त्यही भएर त्यो शिक्षाबाट हामी अगाडि बढ्ने मौका पायो। जब त हामीलाई हालत आउँछ तब त जनहरूलाई फेरि सिकाउने मौका हामीले पाउँदो रहेछ, होइन। परमात्मालाई धन्यवाद। अनि मान्छेले भन्छ मलाई एकदमै दुःख छ, कष्ट छ, समस्या छ, पीडा छ। नाइ, मलाई चाहिँ एकदमै खुसी छ, हैन? मलाई एकदमै धेरै हालत छ भन्नुहुन्छ धेरैले, मलाई धेरै महिमा छ। किन त? मेरो सबैभन्दा सोच्ने मन चेतना एकदमै सही छ। परमात्माले यो भएको कुरालाई हेर, हैन? भएको कुरा तिमी भएको कुरामा खुसी हौ परमात्माले भन्नुभएको छ, ताकि मेरो हेर्ने आँखा ठिक छ, मेरो खाँदा जे खाँदा पनि पचाउन सक्ने शक्ति परमात्माले मजबुत बनाउनु भएको छ, हैन? सुन्ने कान सही छ, खराब कुरा आयो त मेरो कान बन्द, परमात्माले बन्द गरिदिनुस् भन्छु म, हैन? खराब कुरा देख्यो परमात्मा खराब कुरा होइन, अब हजुरको सन्तानले हेर्ने भनेको असल कुरालाई हो। खराब कुरा सुन्ने होइन, सुन्ने भनेको असल कुरा सुन्ने हो। जति पनि खराब कुराहरू दुस्रावाला खराब तत्त्वले तयार पार्छ भने त्यो दुस्राले तयार पारेको रिस, घमण्ड, लोभ, लालच, कुराकानी, त्यो अरूको दुनियाँ दास यस्तो उस्तो त्यो हेर्ने होइन। हामीले परमेश्वरले गर्नुभएको सही कार्यलाई सही सोच, सही मन, सही बुद्धि गरेर अगाडि बढ्दै गयो भने अरू बढाउनेवाला को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हैन? त्यसै कारणले धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। एक्सिडेन्टमा त परेको थियो, एउटा एक्सिडेन्ट परेको थियो, धेरै काम परमात्माले बनाउनु भयो, हैन? एउटा मात्रै एक्सिडेन्टको न्यु थियो, तर मेरो जीवनमा मलाई पनि खुसी परमात्माले बनाउनु भयो। अझै परमात्माले नजिकबाट चिन्ने मौका पाएँ। बाबुलाई पनि एकदमै असल बनाउनु भयो, नम्र बनाउनु भयो। अनि अरू म मेरो शाखामा भएको अरूले पनि शिक्षा पाउने मौका पायो, हैन? म बिल्कुल पनि हस्पिटलतिर गएन। हजुरहरूलाई नजानु भनेको त होइन, हजुरहरूको विश्वासले जति कार्य गर्न सक्छ हजुरहरूमा भर पर्छ। तर म चाहिँ मैले अडिग लिएँ, घमण्ड गरेँ त मेरो पितासँग गरेँ। म अब हजुरको प्रशंसा गर्ने कि शैतानको प्रशंसा गर्ने पिता हजुर जान्नुहोस्। हजुरले यो शरीर जस्तोको तस्तै बनाउनुहुन्छ, हजुरको प्रशंसा तेजले बढेर गयो, तर यो शरीर मेरो हात कुहिएर झर्छ त दुस्राको प्रशंसा गर्नेवाला म छैन भनेर मैले सर्लक्क मन ईश्वरलाई छोडिदिएँ। आज यो हात 9 महिनासम्म मैले केही गर्न सकेको थिएन, साडी लाउन नि सकेको थिएन। दुःख मलाई केमा थियो भन्दाखेरि एकदमै यहाँ महिमामा आएको छ, ताली बजाउन नपाएर एकदमै मन दुख्ने थियो, होइन? पिता मलाई अरू केही पनि होइन, हजुरको महिमामा ताली मात्रै बजाउन सकौँ यति मागेको थियो। आज सबै काम गर्न सक्ने योग्यको परमात्माले गर्नुभएको छ, होइन? यति महान ईश्वर हुनुहुन्छ। आज मैले डबल लोड पनि स्कुटर चलाएर हिँड्न सक्ने, घरको सारा कामहरू गर्न सक्ने, होइन? कतिपय मेरो इष्टमित्रमा हातहरू एक्सिडेन्ट भएर भाँचेर बाथरुममा लडेर सानो अपरेसन गरेको नि उहाँले हात माथि लान सक्नुभएको छैन, तर मेरो हेर्नुहोस् त यो हात पुरै टुटेर झरेको हात पनि आज सबै कुरा गर्न सक्छ। हेर्नुहोस् त, यस्तो परमात्माले यति ठुलो आशीर्वाद दिनुभएको छ, होइन? तर त्यो कसले गर्नुभयो? मैले मेरो पितालाई विश्वास गरेँ, मेरो विश्वास अनुसारको काम परमात्माले आज एकदमै चिन्ह र चमत्कारको कार्यहरू हजुरहरूको माझमा देखाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। त्यसै कारणले परमात्माले भन्नुभएको छ, जब त मानिसको आत्मा, कुनै मानिसको आत्मा शरीरदेखि अलग भयो भने त्यो शरीरलाई मृत्युमा घोषणा गरेको हुन्छ, मरेको हुन्छ त्यो शरीर। त्यस्तै तिमीहरूको कुनै पनि कामबाट तिमीहरूको विश्वास अलग भयो भने तिमीहरूको काम पनि व्यवहार पनि मरेर गएको हुन्छ, हैन? त्यसै कारणले विश्वास गर, भर पर, भरोसा गर। तिमीहरूले सारा हृदयले मलाई पुकार गर्छौ र विश्वास गर्छौ भने तिमीहरूले आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना नगरेका चिन्ह र चमत्कारका कामहरू म तिम्रो हातबाट गरेर देखाउँछु मेरो सन्तान। परमात्माले यत्तिकै भन्नुभएको छैन, हैन? परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। परमेश्वरको काम गर्न त्यति सजिलो त छैन। सोच्ने र नर्मल्ली लिनेलाई जाने हो, नाच्ने हो, गाउने हो भन्नु छ, सजिलै छ भन्नलाई, तर व्यवहारमा उतार्नलाई धेरै गाह्रो छ, हैन? किनभने हामी बोल्दामा पनि धेरै सोचेर बोल्न पर्ने हुन्छ। हिजोको जस्तो संसारको जीवन जस्तो होइन, हामी जे मन लाग्यो बोलिदिने, जता जान मन लाग्यो गरिदिने, जे मन लाग्यो खाइदिने, यो छैन हाम्रो यो पवित्र स्थानमा। एकदमै हामी परमात्माले भन्नुभएको छ, होसियार हौ, सचेत रहौ, दियो क्लासले तिमीलाई दैलोमै ढुकेर बसेको हुन्छ। कति बेला तेरो मन बिगारेको हुन्छ, सोच बिगारेको हुन्छ, ठुलो कुरा चाहिँदैन। त्यसै कारणले तिमी निरन्तर प्रार्थनामा बसिरह, परमात्माले भन्नुभएको छ, हैन? तिमीहरूको प्रार्थना भनेको तिमीहरूको आत्माको सबैभन्दा ठुलो सुरक्षाको साधन हो, परमात्माले यसरी भन्नुभएको छ। त्यसै कारणले हामी मनुष्यमा भरोसा गर्ने, यता जाने उता जाने, सानसानो कुरामा मन टुटाएर गिराएर नाइ, यो नाइ, परमात्मा मेरो आत्मामा हुनुहुन्छ, मेरो अङ्गमा हुनुहुन्छ, मेरो सङ्गमा हुनुहुन्छ। मैले गर्ने कार्य भनेको प्रार्थना हो, अन्य भाषा हो, सत्य र भलाइको काम गर्ने हो, अरू सारा चारै सेक्टर सफलता गर्ने, सत्यताको मार्ग तयार गर्ने मेरो पिता मेरो आत्मामा मेरो पासमा हुनुहुन्छ भनेर हामीले आनन्दले एकदमै मनलाई ढुक्क गरेर अगाडि बढ्यो भने, एक कदम अगाडि चाल्यो भने 10 कदम परमात्माले अगाडि बढाउनुहुन्छ, हैन? परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। ताकि यो काम यो महिमा गर्दै जाँदाखेरि म मेरो अग्रज अगुवालाई म सानसानो कुरा भन्न मन लाग्दैन, उहाँहरूलाई त्यसै होइन कति साह्रोलाई उद्धार गर्दै हिँड्नुपर्छ, म माथि आएको जिम्मेवारी मैले बोक्नुपर्छ भन्ने हुन्छ, होइन? किनभने म पनि मानव हो, म पनि जिउन पर्ने अधिकार मैले पनि पाउनुपर्छ भन्ने म चाहिँ आफूमा आएको समस्यालाई म आफै तर्काउन मन लाग्छ, म सकेसम्म कसैलाई दुःख दिन मन लाग्दैन। परमात्मा धन्यवाद येशू मसीहको महानाममा। यस्तो खुसी लाग्छ आज हामीले यस्तो कुनै पनि स्वार्थ नराखिकन आएको 9 वर्ष भए जुटेको, कहिले पनि मेरो अगुवाले मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ मैले भनेको सुनेको छैन। तर मनुष्यहरूको सोच हो, मन हो, आफू सुध्रिन नसकेकोले अरूलाई पनि सुध्रेको देख्न सक्दैन। त्यसै कारणले हामी धेरै सचेत हुनपर्छ। कागले कान लयो भनेर कागको पछाडि दौडिने होइन, मेरो कान छ कि छैन भनेर पहिला पक्रिनुपर्छ। सत्य के हो त्यो खोज्नुपर्छ, हेर्नुपर्छ। अरूको लैलैमा, अरूको भनाइमा, अरूको सुनाइमा हामी दौडियो भने के हुन्छ, सबै ठाउँमा पनि हामी लड्न सक्छ। त्यसै कारणले हामी होसियार हुनुपर्छ, सचेत हुनुपर्छ, अगाडि बढ्नुपर्छ। खराबलाई त्याग्ने, असललाई पक्रिने, खराबलाई त्याग्ने, असललाई पक्रिने, अगाडि बढ्ने। यसरी हामी अगाडि बढ्यो भने मेरो पिताले एक दिन पक्कै पनि चिन्ह र चमत्कारको कार्य गर्नुहुन्छ। यो 100% ग्यारेन्टी छ। त्यसै कारणले हजुरहरू पनि नआत्तिनुहोस्, फलाना त यस्तो धर्ममा गयो, तिलाना त यस्तो धर्ममा गयो, उहाँले भन्नुहुन्छ हो, उहाँले जति बुझ्न सक्नुभयो त्यति भन्नुभयो, उहाँहरू गलत हुनुहुन्न। उहाँले वचन के हो थाहै छैन बिचरा, उहाँले हामीमाथि आरोप प्रत्यारोप लाउनु, निन्दा गर्नु यो नर्मल हो, मलाई ठुलो कुरै लाग्दैन, किनभने उहाँहरू बुझ्नु भएकै छैन, होइन, बुझेकै छैन बिचरा। उहाँले जे भन्न पनि सक्नुहुन्छ भन्नुहोस्, तर हामीलाई चाहिँ सहने शक्ति पाएको छ, योभन्दा ठुलो कुराहरू हुनै सक्दैन। सहेर बस्नुपर्छ। हामी सहेर बस्यौँ भने परमात्माले भन्नुभएको छ, बदला दिने काम नगर, त्यसको सही प्रत्युत्तर मैले दिन्छु मेरो बच्चा, परमात्माले भन्नुभएको छ। त्यसै कारणले धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा, किनभने बुद्धले शान्तिको खोजी गर भन्छ, होइन? बुद्धले के भन्छ? मलाई पनि बुद्धको सबै पढ्न आउँछ। बुद्धले शान्तिको खोजी गर भन्छ, कुरानले सत्यताको खोजी गर भन्छ, गीताले जीवनको खोजी गर भन्छ। हामी अझै पनि कहिलेसम्म अन्धभक्त? तर मेरो पिता परमेश्वरले भन्नुहुन्छ, सत्य, जीवन र शान्तिको बाटो म नै हुँ, होइन? सत्य, शान्ति र जीवनको बाटो म नै हुँ। आखिर सबै कुरा कहाँ पाइने रहेछ त हजुर? परमेश्वरको राज्यमा, होइन? परमेश्वरको राज्यमा। एउटा हाम्रो यो सच्चाई केन्द्र नेपाल एउटा असल र सत्य मार्ग भएर हजुर हामीले आज यस्तो बिसाउने चौतारी पाएको छ। हिजोको दिनमा एउटा सास फेर्न पनि हामीलाई गाह्रो थियो। आएर आफू उहुई बापै के गर्ने होला, कसो गर्ने होला, रातभरि सोच्दा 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 बिहान कति बेला हुने, बिहान भयो दिनभरि सोच्दा सोच्दा कुन डाक्टरका जाने, कुन लामा झाँक्रीका जाने, को मान्छेलाई भनेर मेरो समस्याको समाधान हुन्छ, सोच्दा सोच्दा दिन यत्तिकै जाने थियो। आज त हजारवटा बाटो अपनाएको थियो, सोचेको थियो, एउटा काम प्रकट हुन गाह्रो थियो, तर आज एउटै ईश्वरलाई मानेको छ, हजारवटा बाटो खोलिदिनु भएको छ, हजारवटा काम बनेको छ। अब पनि हामी किन पछाडि हट्ने, होइन र हजुर? परमात्माको लागि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता येशू मसीहको महानाउँमा। परमात्मा सचमा एकदमै सत्य हुनुहुन्छ। मेरो शाखामा पनि धेरै ठुला ठुला गवाई आएको छ, मौका पाएको थिएन, समय पनि धेरै गएको छ। ब्लड क्यान्सर ठिक भएको छ, डिप्रेसन ठिक भएको छ, पाठेघरको क्यान्सर ठिक भएको छ, होइन? जस्तो सुकै रोग बिरामी आए तापनि छिन होइन, दिन होइन, छिनमै ठिक पार्नुभएको छ मेरो परमात्माले। यतिसम्म शक्ति र सामर्थ्य परमात्माले दिनुभएको छ। त्यसै कारणले परमात्माले भन्नुभएको छ, प्रकाशमानको सन्तानहरू तिमीहरू उठ, बिउज्यू भन्नुभएको छ। अब हामी सुतेर रोएर बस्ने, कराएर बस्ने दिन होइन, हाम्रो लागि रात बिति गएको छ, दिन आएको छ। भन्नुको मतलब दुःख, कष्ट, समस्या, ऋण जति पनि छ, बिग्रेको कुराहरू बितेर गयो। सही सोच, सही मन, नयाँ बुद्धि, नयाँ ज्ञान, नयाँ बाटो परमात्माले हाम्रो लागि तयार पारिदिनु भएको छ, होइन? थकितहरूलाई मैले बल दिनेछु परमात्माले भन्नुभएको छ। पहाड जस्तो समस्यालाई पनि मैले मैदान तुल्याउने छु मेरो सन्तान, परमात्माले भन्नुभएको छ। त्यसै कारणले हामी एकदमै हाई हाईमा लैलैमा होइन, हिजो सुरुमा आउँदाको गवाई सम्झिनुहोस्, कस्तो अवस्थामा कसरी आउनुभएको थियो, होइन? तर संसारको गुरुहरूले हामीलाई ज्ञान त दिनुभएको थियो, त्यो ज्ञानले काम गर्न सकेको थिएन। तर आज हाम्रो गुरु यस्तो पाएको छ, ज्यान दिन पनि तयार छ, तर आफ्नो सन्तानलाई छोड्न सक्नुहुन्न। त्यसै कारणले धन्यवाद गर्छु पिता येशू मसीहको महान नाममा। हजुरहरू नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, सही ठाउँमा आउनुभएको छ, एकदमै सही मार्गमा आउनुभएको छ। आज नभएर के भएर, भोलि नभएर के हो र, पर्सि त पक्कै हुन्छ, यो ग्यारेन्टी छ। ढुक्क हुनुहोस्, आनन्द गर्नुहोस्, मन यता उता कहिले पनि नआत्तिनुहोस्, होइन? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। गवाई धेरै छ, फेरि फेरि समय मिल्यो भने भन्दै गरौँला। यिनै शक्तिशाली परमात्माले दिनुभएको असल आशिष, सुख, शान्तिको गवाईले हरेकको घर परिवारमा खुसी, शान्ति, आनन्द, सही सोच, सही मन, सही ज्ञान, सही बुद्धि परमात्माले दिइसक्नुभयो भन्दै म हजुरहरूबाट एकदमै यो समय ओझेल पर्न चाहन्छु। जाँदा जाँदै उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्, उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्, कसैको नि आँखाबाट आँसु नझरोस्, कसैको नि आँखाबाट आँसु नझरोस्। हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य। होइन र हजुर? परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा भन्दै आजको यो महान महिमाको प्रस्तोता एकदमै यसै केन्द्रीय लिडर हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्दै म हजुरहरूबाट ओझेल पर्न चाहेँ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँ।
नाउँमा। यति उत्साहितका महान गवाई, परमात्माले दिनुभएको महान गवाई, क्रियाशील वचन भनेर गई जानुहुने आदरणीय म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब समय रहेको छ स्वर्गीय भोजन खानाको। हामी सम्पूर्ण आज यस स्थानमा उपस्थित छौँ कि पिताको स्वर्गीय भोजन, स्वर्गीय क्रियाशील जीवित वचनको निम्ति उपस्थित भएका छौँ, जो हाम्रो अग्रज अगुवाको मुखार्बिन्दु भएर स्वयं पवित्र पिता परमेश्वर स्वयं बोल्नुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो आदरणीय अग्रज अगुवा आदरणीय सर हजुरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त सम्पूर्णजनाले सर हजुरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
पिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। म स्वयं बोल्ने छैन, मेरो मुख भएर ईश्वर बोल्नुहुनेछ। मलाई भरोसा छ, मलाई विश्वास छ मेरो परमपिता परमेश्वरप्रति। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर हुनुहुन्छ भनेर हामीले भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो। त्यो विश्वासको आधारमा तपाईँहरूले आज उद्धार पनि पाउनुभयो। उद्धार मात्रै पाउनु भएन, तपाईँको लाइफ नै परिवर्तन भएको छ, तपाईँको लाइफ स्टाइलै चेन्ज भएको छ। संसारको हामीलाई 84 व्यञ्जन चाहिँदैन आजको दिनमा, तर परमेश्वरको महिमा, परमेश्वरको वचन भएन भने कता कता हामीलाई के नपुगेको जस्तो, के नभएको जस्तो, जिन्दगी नै छैन कि जस्तो फिल हुन्छ, किनकि परमेश्वरको वचन सत्य र जीवित अनि क्रियाशील छ। त्यसैले यही सत्य अनि क्रियाशील वचन खानको लागि, ग्रहण गर्नको लागि, लिनको लागि आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर अनि केन्द्रीय लिडरप्रति पनि सदैव म शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। अस्ति हामी सिन्धुलीमा गएका थियौँ परमेश्वरको काम गर्नको लागि। यति दूर दराज, यति धेरै टाढा, न मेरो बुवा पुग्नुभयो, न मेरो हजुरबा पुग्नुभयो, न मेरो जिजाबाजे पुग्नुभयो, कोही पनि पुग्नु भएको थिएन। तर परमेश्वरले त्यो ठाउँमा पनि पुर्याउनु भयो। यति प्यासी प्यासी जनहरू, यति आतुर भएर बस्नुभएको, परमेश्वरको हरेक वचनलाई वेटिङमा बस्नुभएको भन्नुहुन्छ, हाम्रो ईश्वरलाई चिनेको दिनबाट हाम्रा जीवनहरू परिवर्तन भएका छन्, हाम्रा सोचहरू परिवर्तन भएका छन्। हिजोको जस्तो सोच छैन आज हाम्रो। यस्तो ईश्वरलाई पहिल्यै चिन्न पाएको भए हुन्थ्यो। हिजोको दिनमा मौरी पाल्थ्यौँ, अरिङ्गालले नष्ट गरिदिन्थ्यो। खेतबारीमा अन्न लगाउँथ्यौँ, बाँदरले नष्ट गरिदिन्थ्यो, कहिले के किरा लागेर नष्ट गरिदिन्थ्यो। उहाँले त हाम्रो शरीरलाई मात्रै नगर्नु हुँदो रहेछ, हाम्रो अन्न बालीलाई पनि रक्षा सुरक्षा राखिदिँदो रहेछ। म धेरै वर्ष मौरी पालेर मौरी म बेच्न नसकेको मान्छे। सर हजुर, आज मैले एउटा घारको मात्रै निकालेर ल्याउँछु भनेर हामी त्यति धेरै ठुलो परिवारलाई मौरी चखाउनु भयो, मह चखाउनु भयो उहाँले चाका चाकाद्वारा, होइन? आज त ईश्वरले आशिष दिनुभएको होला, आज त प्रशस्त मह पनि बेच्न पुगेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। हो, त्यो परमेश्वर हाम्रो कति गर्व लाग्छ। हजुरहरूलाई कहिलेकाहीँ गर्व लाग्छ कि लाग्दैन? मलाई त असाध्यै गर्व लाग्छ। न चोखो मुख आउनु भन्नुभयो, न नुहाइ धुवाइ गरेर आउनु भन्नुभयो, न वस्त्र परिवर्तन गरेर आउनु भन्नुभयो, न स्थान परिवर्तन गरेर आउनु भन्नुभयो, न शरीरमा केही दलेर आउनु भन्नुभयो, न कसैलाई नराम्रो बोलेर आउनु भन्नुभयो। बस पवित्र मन लिएर आऊ अनि उद्धार पाऊ भन्नुभयो। त्यसैले आज उहाँले त्यति मात्रै गर्नु भएन, हामीलाई सन्तान हुने अधिकार पनि दिनुभयो। हे मेरो छोरो, मनिर आइज बोलाउनु भयो र आज हामी आएका पनि छौँ। उहाँको आवाजलाई सुन्यौँ, किनकि उहाँले भन्नुभएको छ, मेराले मेरा स्वरहरूलाई सुन्नेछन् र मेराले मलाई चिन्नेछन्। त्यति मात्रै भन्नु भएन, मेराले मलाई पछ्याउनेछन्। आज हामी पछ्याइरहेका छौँ। त्यति दूर दराजका मानिसहरू पनि आज परमेश्वरमा के गरिरहनु भएको छ त? परमेश्वरको वचन खोजी गरिरहनु भएको छ। त्यसैले उहाँले हामीलाई एक एक गरेर बोलाउनु भएको छ, आओ मनिर आओ अनि उद्धार पाओ। कति सजिलै बोलाउनु भएको छ, किनकि उहाँले आफ्नालाई माया गर्नुभएको छ, दाहिने बाहुलीमा राख्नु भएको छ। त्यसैले भन्नुहुन्छ, हे मेरो छोरो, यो वचन हितोपदेश थोरै घटाउँ त, थोरै घटाउँ त, थोरै मात्रै है। ईश्वरलाई धन्यवाद। हितोपदेश 2:1 लेखिएको छ, यो वचनले हाम्रो जीवन परिवर्तन भएको हो। हिजोको जीवनमा हामीले मुखबाट दबाई खान्थ्यौँ भने आज कानबाट गवाई खाएका छौँ हामीले, कानबाट दबाई खाएका छौँ हामीले, होइन? हे मेरो छोरो, परको पार्नु भएन, त कहाँको होस् कहाँको होस्, हे मेरो मजदुर भन्नु भएन, हे मेरो नोकर भन्नु भएन, हे मेरो ज्यालादारीमा काम गर्ने भन्नु भएन, हे मेरो छोरो, हे मेरो छोरी, हे मेरो सन्तान, हे मेरो सन्तान, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् भने र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने निश्चित रूपमा तैँले उद्धार पाउनेछस्। हिजोको गुरुले चाहिँ कर गर्नु भएन, तैँले यो हुँदा होस् या नहुँदा होस्। समाजमा दुई प्रकारको मानिसहरू हुनुहुन्छ, एउटा हुने खाने हुनुहुन्छ, एउटा हुँदा खाने हुनुहुन्छ। हिजोको गुरुहरूले त हुँदा खानेलाई पनि यति प्रेसर दिनुहुन्थ्यो नि, तैँले यो गर्नै पर्छ, नत्र हाम्रो संस्कार मासिन्छ, हाम्रो संस्कृति हराउँछ, हाम्रो रीतिरिवाज हराउँछ, तैँले यो गर्नै पर्छ, गरिनस् भने त नाक कस्तो कस्तो गर्नुहुन्थ्यो नि। तर ईश्वरले त्यो भन्नु भएन। के भन्नुभयो त? हे मेरो सन्तान, यदि तैँले मेरा वचनहरूलाई ग्रहण गरिस् र मेरा आज्ञाहरूलाई मनभित्र राखिस् भने तैँले निश्चित रूपमा उद्धार पाउँछस्। कर गर्नु भएन, तैँले गर्नै पर्छ, गरिनस् भने तेरो खुट्टा भाँचिदिन्छु, तेरा आँखा बन्द गरिदिन्छु, तेरा नाक बन्द गरिदिन्छु, तेरा हिँड्ने चालहरू बन्द गरिदिन्छु भन्नु भएन। यदि तैँले विश्वास गरिस् भने, मेरो वचनलाई ग्रहण गरिस् भने, मेरो वचनहरूलाई तेरो हृदयमा सजाएर राखिस् भने निश्चित रूपमा तैँले उद्धार पाउनेछस् र अरूलाई पनि उद्धार दिलाउनेछस्। कर गर्नु भएन। हो, यही नै हो, मानिसले सत्यतालाई कसैले पनि कर गर्नुहुन्न। तपाईँ सुन पसल जानुहोस्, उहाँले 100% 99.99% चाहिँ सुन लिएर बस्नु भएको छ नि, यो मेरो 99% 100%मा 100% मेरो चाहिँ असली सुन हो, यो एकदमै प्योर सुन हो, तपाईँ यो सुनको चाहिँ यति मूल्य पर्छ, यहाँ हेर्नुहोस्, त्यो मूल्यमा तपाईँले लानुपर्छ भनेपछि हामी चुप्प लाएर त्यो मूल्यमा हामीले सुन लिएर आउँछौँ। किनकि पसलेलाई के कुरामा थाहा छ भन्दाखेरि मेरो चिज असली छ, असली चिजलाई कसैले पनि कर गर्नुहुन्न। त्यस्तै परमेश्वरको वचन असल छ, असली छ, नक्कली छैन र उहाँले कर पनि गर्नु भएन। यदि तैँले मेरो वचनहरूलाई आज्ञा पालन गरिस् भने, मेरो वचनहरूलाई हृदयमा राखिस् भने के भन्नुभयो त? तेरो उद्धार हुनेछ, तेरो उद्धार हुनेछ, होइन? र राखिस् भने बुद्धिका कुराहरूमा ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिका लागि पुकार गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले मेरो पिता भनेर मलाई पुकारिस् भने तेरो जीवन, तेरो लाइफ स्टाइल चेन्ज हुनेछ। नपत्याए प्र्याक्टिकल गरेर हेर मेरा सन्तान। कयौँ कामहरू बन्दैनन्, तपाईँले सोचेको जस्तो हुँदैन, मैले सोचेको जस्तो पनि हुँदैन। कयौँ कामहरू नबनेर पेन्डिङमा रहिरहेका हुन्छन्, नबनेर अल्झिएर बसिरहेका हुन्छन्। त्यसमा पनि केही रिजन छ, त्यसमा पनि केही कारण छ, त्यसमा पनि केही परमेश्वरको योजना छ, त्यसमा पनि परमेश्वरको केही न केही त्यो भित्रै योजना बुन्नु भएको छ। त्यसलाई मेरो काम बनेन भनेर मन कमजोर कहिल्यै नगर्नुहोस्। पिता, तपाईँको योजना पुरा होस्, तपाईँको इच्छा पुरा होस्। हामीले माग्छौँ, हामीले हाम्रो बच्चाले माछा खान्छु भनेर माग्नुभयो भने हामी बच्चालाई सर्प दिँदैनौँ, किनकि हामी माछै खोज्छौँ, माछो नै खोज्छौँ। भने हामी एउटा संसारमा रहेर हामी संसारिक आमा बुवाले त मागेको कुरा दिनको लागि हामी उसलाई कसरी खुसी राख्न सक्छौँ, उसको व्यवस्था कसरी गर्न सक्छौँ, उसले मागेको कुरालाई कसरी दिने भनेर हामी अड्कलेर दिन्छौँ भने हाम्रो पिता त जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, हरेकको हृदयलाई तलास गर्नुहुन्छ अनि 100% दिनुहुन्छ, होइन? किनकि तैँले यहोवा परमेश्वरको भयलाई बुझ्नेछस् र परमेश्वरको ज्ञान गुप्तमा रहेको ज्ञानलाई तैँले बुझ्नेछस् मेरा सन्तान। जब तैँले मेरो वचनलाई बुझ्नेछस् नि, तेरो शिरको शोभाको मुकुट हुनेछ, तेरो गलाको हार हुनेछ, जुन हारले तेरो गलाको शोभा बढाउँछ, जुन वचनले तेरो आत्माको शोभा बढाउँछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी यहाँ धेरै अपेक्षा बोकेर आएका छौँ, केही न केही अपेक्षा लिएर आएका छौँ। मेरो यो भइदिए हुन्थ्यो, उसको त्यो भइदिए हुन्थ्यो, मेरो यो हुनुपर्छ, मेरो 100% हुन्छ, नहुने कुरै छैन, नहुने त कुरै छैन, नहुने त कुरै छैन। किनकि उहाँले भन्नुभएको छ कि म दिन्छु भनिसकेपछि म दिनको लागि मैले बोलाएको छु। जब आकाशबाट वृष्टि हुन्छ नि, जब पानी पर्छ नि, त्यसले बिउलाई उमारेरै छोड्छ छोड्छ। मैले तिमीलाई आशिष दिन्छु भनेको छु नि, म दिएर तिमीलाई छोड्छु छोड्छु, त्यत्तिकै छोड्दिनँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी कति सौभाग्यशाली छौँ। हामी चारवटा शालीमा कुन शाली हौँ? सौभाग्यशाली। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सौभाग्यशाली छौँ, आनन्द छौँ, खुसी छौँ। संसारको धन होला नहोला, तर स्वर्गीय स्थानको धन हामीसँग प्रशस्त छ। संसारको मन होला नहोला, तर आत्मिक मन हामीसँग प्रशस्त छ। त्यसैले ईश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले दिनको लागि बोलाएको छु, मैले दिनेछु, बस मात्र विश्वास गर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा भन्दै आज हामी यो मङ्गलबारै बसाइमा छौँ। हिजोको दिनमा मङ्गलबार घर छोड्नुहुन्न, मङ्गलबार ऐँचो पैँचो दिनुहुन्न, मङ्गलबार पैसा दिनुहुन्न, मङ्गलबार यस्तो गर्नुहुन्न, मङ्गलबार यस्तो उस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न। अझै पनि छ यो भनाइहरू, अझै पनि छन्, अझै पनि यहाँ आए पनि त्यो पनि गर्नुहुन्छ अझै पनि। तर परमेश्वर भन्नुहुन्छ, मैले शनिबार बनाएँ, हेरेँ, मलाई राम्रो लाग्यो, मेरा सन्तानलाई राम्रो लाग्यो, मैले त्यसलाई सेभ गरेर राखेँ। तपाईँले मोबाइलले फोटो धेरैले खिच्नु भएको छ, धेरैले खिच्नुहुन्छ। अहिले त जसले पनि मोबाइल खिच्नुले फोटो खिच्नुहुन्छ, त्यसपछि सर्र हेर्नुहुन्छ, अनि जुन जुन राम्रो छ त्यसलाई सेभ गरेर राख्नुहुन्छ, जुन जुन नराम्रो छ त्यसलाई फ्याँकिदिनुहुन्छ। हो, त्यसरी नै परमेश्वरले पहिलो दिन बनाउनु भयो, हेर्नुभयो, त्यो देख्नमा असल राम्रो शुभ थियो, त्यसलाई सेभ गर्नुभयो। आज हामी राम्रोको दिनमा छौँ। दोस्रो दिन बनाउनु भयो, दोस्रो दिन हेर्नुभयो, त्यो राम्रो थियो, आज त्यो हाम्रो लागि बनाउनु भयो, त्यो शुभ थियो। अशुभ भन्ने केही पनि छैन, मान्छेको सोच मात्र अशुभ छ, मान्छेको विचार अशुभ छ, मान्छेको विवेक अशुभ होला, तर परमेश्वरले बनाएका हरेक चिजहरू शुभ छन् यहाँ। तेस्रो दिन बनाउनु भयो, हेर्नुभयो, शुभ छ, त्यसलाई पनि सेभ गर्नुभयो। कसको लागि? हाम्रो लागि। चौथो दिन बनाउनु भयो, हेर्नुभयो, त्यो पनि राम्रो लाग्यो, सेभ गर्नुभयो। कसको लागि? हाम्रो लागि। पाँचौँ दिन बनाउनु भयो, त्यो पनि राम्रो लाग्यो, सेभ गर्नुभयो, हाम्रो लागि बनाउनु भयो। छैटौँ दिन बनाउनु भयो, त्यो पनि हेर्नुभयो, असल र राम्रो भयो, शुभ भयो। त्यसपछि सातौँ दिन आशिषको दिन बनाउनु भयो र हामी शनिबार विशेष गरेर आशिषको दिन शनिबारलाई गरेका हुन्छौँ। त्यसैले कुनै पनि दिन मङ्गलबार त खरोबार भन्ने सुनिन्छ, एकदम खरोबार। पानी त होइन, यो ठाउँको पानी खरो, यो ठाउँको पानी नरम, यो ठाउँको पानी मुलायम, यो ठाउँको पानी चाहिँ अलिक कडा, यो त होइन। मङ्गलबार खरो होइन, बुधबार समथिङ समथिङ, बिहिबार समथिङ समथिङ, यस्तो यस्तोमा के गर्ने त अल्झेरो बस्यौँ। हामीलाई त्यो मनपर्छ। फेरि किन मनपर्छ भन्दा हामीलाई त्यो दिमागमा सेट भइसकेको छ, त्यो गर्दिनँ भन्दा नि आइदिन्छ, भन्दा नि अँ है आइदिन्छ। किन आउँछ भन्दाखेरि हामीलाई त्यो ह्याबिट परिसकेको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, मैले कुनै पनि बार अशुभ बनाएको छैन, कुनै पनि खरो बनाएको छैन, मैले कुनैलाई पनि दरिद्रतामा निर्माण गरेको छैन। सबै शुभ छन्, सबै दिनहरू आशिषित छन्। बस तिम्रा सोचहरू मात्रै खराब हुन सक्छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले आज मङ्गलबारको दिनमा हामीले विशेष गरेर पासपोर्ट नम्बर दिने गरेका हुन्छौँ। आजको दिन भनेको पासपोर्ट, तपाईँहरूलाई पासपोर्ट दिने। पासपोर्ट के को पासपोर्ट? वाइफाईको, वाइफाईको, वाइफाई। जुन वाइफाई कुनै संसारका मानिसले बनाउनु भएको वाइफाई होइन, यो स्वर्गीय स्थानमा बनेको टावरको वाइफाई हो। संसारको कुनै पनि कुनामा टिप्छ फेरि यो, बस पासपोर्ट भुल्न हुँदैन हो। त्यो पासपोर्ट नम्बर के हो भनेर भन्दाखेरि हामीले विशेष गरेर मङ्गलबार पासपोर्ट नम्बरहरू दिने गर्छ। त्यो पासपोर्ट नभुल्नु है, फेरि नभुल्नु है, भुल्नु हुँदैन। त्यो पासपोर्ट नम्बर भुल्नुभयो भने बर्बाद हुन्छ, टिप्दैन फेरि। जस्तै यहाँ हामीले त्यो कुनामा वाइफाई जोडेर बसेका छौँ, त्यो पासपोर्ट नम्बर दिएँ भने तपाईँले मोबाइलमा कनेक्ट गर्नुभयो भने तपाईँले संसार हेर्न पाउनुहुन्छ। तर त्यो पासपोर्ट नम्बर रङ भयो भने यो चल्दैन, यो एक्टिभ हुँदैन, यो चालु हुँदैन। त्यसरी नै आज हामीले विशेष गरेर स्वर्गीय स्थानको वाइफाईको पासपोर्ट नम्बर लिन आएका हौँ हामी। यो भुल्नु हुँदैन। मात्र दुईटा छ, फेरि असाध्यै सजिलो छ। एउटा नम्बर हो अन्य भाषा, अर्को नम्बर हो प्रार्थना। बस बस यो पासपोर्ट नभुलेपछि कहीँ गए पनि दुःख पाउनु पर्दैन। जुन पनि ठाउँमा पिता म त हजुरसँग जोडिहाल्छु, म त जोडिहाल्छु भन्नुहोस्, पासपोर्ट लगाउनुहोस् अनि जोडिहाल्नुहोस्, अनि ईश्वरसँग कुरा गरिहाल्नुहोस्। पिता म त आनन्दमा छु, आज एकदम खुसीमा छु, शान्तमा छु, आनन्द। पिता तपाईँले सब कुछ गरिसक्नुभयो, किनकि तपाईँ गर्नेवाला हुनुहुन्छ, तपाईँ भर्नेवाला हुनुहुन्छ, तपाईँ दिनेवाला हुनुहुन्छ, मलाई विश्वास छ। त्यसैले हो यो पासपोर्ट आज हामीले यसलाई नोट गरेर लिएर जान्छौँ। हाम्रो अन्य भाषा, हाम्रो प्रार्थना भनेको हाम्रो पासपोर्ट हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख, दरिद्रता, रोग शोकले कहिले पनि तपाईँहरूका ती दुई आँखामा आँसु नआओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ बत्ती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने यो पासपोर्ट नम्बर दिइहाल्नु है, उहाँहरूलाई नै उहाँ कनेक्ट गरिहाल्ने। ल है, मैले स्वर्गीय स्थानको पासपोर्ट ल्याएको छु, आजबाट सुरु गरिहाल, ल जोड्नमा सुरु गरिहाल, सुरु गरिहाल। तर जोडिनुहुन्छ, जब पासपोर्टमा जोडिनुहुन्छ तब उहाँले आनन्द प्राप्त गर्नुहुन्छ, आनन्द प्राप्त गर्नु। हामी मोबाइलमा एकैछिन मोबाइलमा पासपोर्ट जोड्यौँ भने निकै बेर भुल्छौँ। आमा नि चाहिँदैन, बा नि चाहिँदैन, दिदी नि चाहिँदैन, खाना नि चाहिँदैन, आँखा पनि यत्रो यत्रो गर्छौँ, हेरेको हेरै हेरेको हेरै, आँखा रातो भइसक्यो, छोड्दैनौँ। कति गर्छौँ नि, याद छ तपाईँहरूलाई? श्रीमान एकातिर, श्रीमती एकातिर, छोराछोरी एकातिर, घरमा मान्छे छ कि छैन पत्तै पाइँदैन। आँखा रातो भइसक्यो, छोड्ने होइन, मोबाइल हात गलिसक्यो। अनि घरिघरि मलाई त लाग्छ त्यो बच्चाहरू मोबाइल चलाएको चलै चलाएको चलै यसो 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 गर्दा गर्दै पछि जन्मिने बच्चाहरूको त यति लामो हुन्छ होला औँठा, यो बुढी औँला जस्तो लाग्छ, यति हो लामो क्या। यसो गरेको होइन, प्र्याक्टिस गर्दा गर्दै लामो हुने त बढ्ने त जे कुरा नि, पछि जन्मिने बच्चाहरूको त औँला पनि यति लामो हुन्छ है जस्तो लाग्छ, खालि यसो यसो। परमेश्वर खुसी हुनुहुन्छ, ल तपाईँले यसो यसो गर्नुहोस् त भन्यो भने गर्नुहुन्न, फेरि गर्नुहुन्न। ईश्वर खुसी हुनुहुन्छ, तपाईँले दिनको 100 चोटि यसो यसो गर्नुहोस् त, गर्नुहुन्न। तर मोबाइलमा संसारको पासपोर्ट एकैछिन जोडिँदा त मान्छे कति बेर भुल्छ ल हेर्नुहोस् त। भने स्वर्गीय स्थानको पासपोर्टमा भुल्यौँ भने कति आनन्द छ होला, एकचोटि कल्पना गर्नुहोस्। भन्दै हजुरहरूको जीवनमा भरपूर्ण आशिष रहोस्। विदेशमा रहेर अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि यो पासपोर्ट नम्बर दिइहाल्नु, उहाँलाई यो पासपोर्ट नम्बर दिएर जोड्न लगाइहाल्नु, उहाँलाई अप्ठ्यारोबाट सहज वातावरण परमेश्वरले बनाउनुहुन्छ भन्दै तपाईँहरूका ती दुई आँखाबाट आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।